मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो साता मात्रै होइन, पछिल्लो महिना नै कर्णालीमय भएको छ। सिस्नुपानी नेपालको परिकल्पनामा भएको त्यो विशेष कार्यक्रममा विभिन्न संस्करणका धेरै त्यहाँ नाटक, प्रहसन, गीत, सङ्गीत, कथा, दुःख, व्यथा सबै कुराहरू त्यहाँ प्रस्तुत भएका छन्। वृत्तचित्र मार्फत पनि त्यसलाई पस्किएको छ। तर सङ्गीतमा यति शक्ति हुन्छ, त्यो शक्तिले कर्णालीलाई वास्तवमै जुरुक्कै उठाएको छ। जुरुक्क कर्णालीका परिकल्पनाकार सिस्नुपानी नेपाल सम्बद्ध पात्रहरू हुँदै हुनुहुन्छ। त्यो जुरुक्क कर्णाली भन्ने मान्ठा उमा मान्ठा भन्ने गीत जसको रचना माधव चौलागाईजीले लेख्नु भएको थियो, म जुम्लाकै हुनुहुन्छ। त्यसको सङ्गीत जनकपुरका धीरेन्द्र प्रेमर्षिले गर्नुभएको थियो। स्वर आस्था राउत र स्मारिका फुएल र नृत्यले अर्को सुवास थप्नु भएको थियो अभिनेत्री मिथिला शर्माले। कर्णाली र त्यसलाई जुरुक्क उठाउने गीतले मात्रै होइन, जुन गीत उहाँले छुनुभयो त्यो सबै गीतमा उति नै ऊर्जा र उति नै प्राण भर्नुहुन्छ। आस्था राउतजीसँग हामी संवाद गर्दैछौँ। उहाँको एक दशकभन्दा लामो साङ्गीतिक यात्राको दैलो नै यति दर्बिलो र मचक्कसँग टेक्नुभयो कि त्यो पहिलो गीत सालको पात टपरी भन्ने गीतको समायोजित संस्करण अथवा रिमिक्स भर्सन नै एकदमै चर्चित भयो। त्यस पछाडिका झुम्के बुलाकी, चौबन्दी, पटुकीमा बाँधेको छैनदेखि लिएर मायो माया, बाल मतलब, छलक छलक, म त चेलीदेखि लिएर तिमी उता किनारमा जस्ता सबै गीतहरू सङ्ख्यात्मक रूपमा धेरै नहोलान्, तर सबै गीतले एउटा न एउटा अर्थ र सँगसँगै एउटा आभा बोकेर आएको छ। स्वागत छ आस्थाजी।
नमस्ते, धन्यवाद।
सबभन्दा सुरुमा त यो ताजा तरोज विषय, कर्णालीले फेरि अर्को एकपटक पुष्टि गरेको छ कि कर्णालीकी छोरी नभएर दोलखाकी छोरी, काठमाडौँमा जन्मिए हुर्किएको, बुवा आमा हरिबहादुर राउत लोकगायक र आमा सावित्री राउत गीतकार, उहाँहरूको साँच्चीकै असल छोरी भनेर पुष्टि भएको छ होइन, साङ्गीतिक घरानाकै कर्णाली मार्फत।
हजुर हजुर हजुर। यो त मेरो हजुरले भनिसक्दाखेरि झन् अझ खुसी लाग्यो। Thank you so much. र विशेष त मेरो बाबा मामु अनि गुरु सुरेश अधिकारी र सम्पूर्ण दर्शक श्रोताहरूको माया आशीर्वादले नै यहाँसम्म छु। हजुर।
कसरी छनौट हुनुभयो कर्णालीमा? तपाईँ कर्णालीकी त होइन,
कर्णालीको छोरी नभए के हो त, म नेपालको छोरी हुँ। मैले यो आवाज मैले विगत मेरो एक दशकदेखि जबदेखि चौबन्दीमा पटुकीदेखि जसरी मलाई देश विदेश होइन, नेपाली भाषी नेपाली जाति सम्पूर्णले हाम्रो नेपालकी छोरी भनेर जसरी मलाई एउटा टाइटल एउटा सम्मानले मलाई भन्नुभयो। हुन त हामी सम्पूर्ण नेपालमा जन्मेका हौँ अथवा नेपाली भाषी हौँ, हामी नेपालकै छोरी हौँ, तर पनि विशेष अझ म नेपाल र नेपालीलाई नेपाली भाषी एउटा नेपाली चेलीको प्रतिनिधित्व गरेर अगाडि बढिरहँदा मलाई यो जुन खालको नेपालको छोरी भन्ने जुन खालको एउटा परिचय छ, राइट, त्यसले गर्दा नै म चाहिँ कर्णालीसँगकोबाट पनि म एउटा एकदम टच छु, किनकि म सारा नेपालीको छोरी भन्न रुचाउँछु।
परिचय
म होला काठमाडौँमा जन्मे हुर्केँ, मेरो पुर्खौली होइन बाबा बाजे जन्मिनु भएको दोलखा चरीकोटमा हो, तर म चाहिँ कुनै एउटा क्षेत्र होइन क्या, सारा भाषा भाषी जातिलाई बोकेर हिँड्न चाहन्छु। त्यसरी म आफूलाई भन्न चाहन्छु, म जस्ट एउटा ठाउँको लागि होइन, म सारा नेपालीको।
त्यो प्रस्ताव जसरी आएको थियो नि, त्यो शब्द पनि क्लिष्ट थियो, त्यसको भाव बुझिँदैन थियो होला, तर सङ्गीत त भाषा र भावभन्दा माथि हुन्छ नि त।
हजुर हजुर, डेफिनेटली हजुर। अब यो खास त I was not prepared, यसरी अल अफ अ सडन नै भएको हो। यो मेरो लागि एकदमै सरप्राइज थियो। It was a big surprise for me. अनि मलाई सुरुमा चाहिँ मनोज गजुरेल काकु भन्छु म उहाँलाई, अनि भतिजी हजुर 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 हजुरसँगको पनि जुन हाम्रो स्पार्कको होइन त्यो एउटा त्यो त्यो यात्रादेखि, हजुर त्यो यात्रादेखि नै हजुरसँगको झन् एउटा सामिप्यता, एउटा जहिले पनि एउटा डर लाग्थ्यो, डरबाट चाहिँ एउटा क्लोजनेस बन्ड जस्तो, हजुर हजुर, अनि एउटा हजुरको भतिजी छोरी जस्तो फिल हुन थाल्यो।
अनौपचारिक रूपमा त मलाई पनि काकु भन्नुहुन्छ नि। यात्राको संयोग जो हो, स्नेह,
अझ म खुसी छु। अनि मनोज काकुले भतिजी छोरी कता हो, के अरे म यसरी फोन गरेको, सिस्नुपानीको उहाँ टङ्क सरले फोन गर्नुहुन्छ, उहाँहरूले चाहिँ तिमीसँग एउटा सहकार्य गर्न खोजिराख्नु भएको छ, यसो कुरा फोन आउँछ, तिमीले यसो नयाँ नम्बर भयो भने उठाएर कुरा गर्नु भनेर यसो यसो भन्छ होइन। हुन्छ काकु भने म काइन्ड अफ अब त्योभन्दा अगाडि नि त्यो सोज एउटा दुईवटा सोहरू गरेर बसिरहेको थिएँ। अलिक अगाडि चाहिँ मेरो अपरेसन भएको थियो, अनि त्यसपछि म अहिले रेस्ट पिरियडमै एउटा राम्रो चिजहरू राम्रो गीतहरू आयो भने गर्ने, नत्र भने चाहिँ यतिकै ठिकै छ भन्ने, म त्यति डिजिटल प्लेटफर्महरूमा त्यति एक्टिभ पनि छैन। अनि उहाँले फोन गर्नुभयो, अनि समय छ भने हामी सबै यहीँ छौँ, एकचोटि आइदिनुहुन्छ कि भन्ने पाठशाला स्कुलमा। अनि पाठशाला स्कुलमा को अब अर्जुन पराजुली, म दारी बा भन्छु उहाँलाई होइन, यो सबै यो सिस्नुपानीसँग आइसकेपछिको यो उहाँहरूलाई मैले दिएको एउटा उपनाम, हजुर हजुर, दारी बा होइन, चक्रबा, चक्र अङ्कल, अनि टङ्क काकु।
उपनाम
सो टङ्क काकु दारी बा त अलरेडी त्यहीँ होइसिन्छ नि त पाठशालामै आबद्ध। सो त्यहीँ मिटिङ भयो, सबैजना होइसिन्थ्यो, सरोज दाईदेखि लिएर अरू अरू लक्ष्मण अङ्कल, अनि ओभरअल सबैजनासँग गएँ, अब कुरा गरेँ उहाँहरू, म यस्तो हो, म मान्छे चाहिँ यस्तो हो भनेर चाहिँ मैले उहाँहरूले सोधेको मात्रै मैले चाहिँ यस्तो गर्छु, यस्तो गीत गरेको हो, बच्चा बेलामा फर्स्ट रेकर्डेड मेरो बालगीत हो, यसरी यसरी गर्दै म यसरी आएको छोरी हो, हजुरले हुन त मेरो गीत सुन्छ होला, मलाई चाहिँ राम्रोसँग चिन्छ छैन होला, म चाहिँ यस्तो खालको छु मान्छे चाहिँ अलिक अब म जे हो स्पोन्टेनियस हो, on the face straight forward हो, म बटर लाउन आउँदैन, म जे हो।
कस्तो खालको
अब एज एउटा हुन्छ नि, हाम्रो त एज बढ्दै जाने हो भने मेरो चाहिँ नेचर चाहिँ खै लाइक स्विट 16 पाराको बचपनै छ जस्तो लाग्छ होइन।
नबढ्ने होइन, 16 पछाडि
त्यसपछि बढ्दै बढेन, त्यसपछि गन्ती नै हुँदैन त्यसपछि होइन। अनि त्यसपछि म एकदमै रमाइलो टाइपको, अब त्यहाँनिर उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने एउटा मेरो उहाँहरूलाई अब टङ्क अङ्कल त मेरो घर नजिकै बस्यो, मेरो सानो बुवाको घरमा पहिला सानो बुवासँगको घरमा होइसिन्थ्यो अङ्कलहरू। अनि त्यति बेला पनि म सानो हुँदाखेरि पनि देख्न त देखेको, तर त्यस्तो क्लोज थिएन भनौँ न। अब सिस्नुपानी नेपाल भन्ने नाम सुनेको, तर मैले इभेन्ट त कहिले हेर्न नपाएको। तर मलाई थाहा थियो कि बौद्धिक वर्गहरूले चाहिँ एकदम हेर्न रुचाउनु हुने र प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर होइन विभिन्न ओहदाका मान्य गुण्य गभर्मेन्टका सेक्टर्सका ब्युरोक्राट्सहरूदेखि लिएर होइन you name it, intellectual अब पोएट्सदेखि लिएर विभिन्न विधाका गण्यमान्य व्यक्तित्वहरू चाहिँ उहाँहरूको इभेन्टमा गएर सुरुदेखि अन्तिमसम्म बस्नुहुन्छ। त्यो पनि हुन्छ नि continue like a movie जबसम्म सकिँदैन, क्लाइमेक्स सकिँदैन तबसम्म बसिन्छ। त्यसरी नै मन्त्रमुग्ध भएर बस्नु हुँदो रहेछ भन्ने कुरा थाहा।
त्यो पनि मन्त्रमुग्ध भएर
अनि मैले सोचेँ अब यत्रो एउटा ब्रान्ड, एउटा बाबाहरूको होइन एउटा इन्टेलेक्चुअल एउटा इभेन्ट त्यो खालको, अनि त्यो मात्र नभएर इन्टेलेक्चुअल मात्र नभएर के छ त विकृति विसङ्गति के के छन् देशमा होइन, हाम्रो अहिलेको एकदम भयावह स्थिति के के छ त, त्यो कुराहरूलाई चाहिँ औँल्याएर त्यो कुरामा डेप्थमा गएर होइन डिटेलमा गएर अनि त्यही अनुसारको इभेन्ट्सहरू लाइनअप गरेर त्यो गरेर हरेक टाइम अब जस्तै 5 बजे सुरु हुन्छ भने 5 बजे सुरु गर्ने, एउटा हरेक डेडलाइनदेखि लिएर एकदम डिसिप्लिन इभेन्ट के, not like others होइन, त्यो खालको। अनि एकदम कम हुन्छ नि त। अनि त्यस्तोमा अब मलाई उहाँहरूले रुचाउनु भयो, हजुर मलाई बोलाउनु भयो।
उपयुक्त छान्नुभयो।
त्यसपछि माथि गएर मदन कृष्ण नाट्यशाला भनेर उहाँहरूको हल रहेछ त्यहाँ पाठशालाको माथि। अनि त्यहाँ गएर जब शिशिर योगी सर, मलाई चाहिँ बच्चा बेलामा सुरेश अङ्कलले कम्पिटिसनहरूमा प्र्याक्टिस गराउन नपाउँदा चाहिँ शिशिर सरलाई रिक्वेस्ट गरेर उहाँहरूले चाहिँ मलाई बच्चा बेलामा प्र्याक्टिस गराइसिन्थ्यो होइन, होल नेपाल कम्पिटिसन, जिल्ला स्तरीय बालगीत प्रतियोगिताहरू, अनि त्यसरी नै लड्थेँ, जित्थेँ। सो शिशिर सरसँग पनि त्यसरी कति बच्चा बेलामा भेट्थेँ, अब अहिले ठुलो भएपछि बल्ल भेटेँ। सो हार्मोनियममा प्र्याक्टिसहरू गरियो। अनि एकदमै अब शब्द त एकदम भारी भरकम छ भन्ने त मलाई त्यो फिल भएको हो, तर म चाहिँ बच्चैदेखि इङ्ग्लिस र नेपालीमा चाहिँ मेरो दखल राम्रो नै छ। सायद म टिचरको छोरी भएर पनि होला, र आमा आफै सिनियर टिचर हुन्छ होइन। सो दियो मुनि अँध्यारो म कहिले हुन चाहिनँ।
ए
अब पढ्नलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट नभयो भने जे पढ्छु त्यो चाहिँ अब नेपालको छोरी भनेपछि नेपाली चाहिँ बच्चा बेलादेखि नै, किन सिङ्गिङमा बच्चा बेलामा 8-9 वर्षकोदेखि होमियो नि त, अनि त्यहाँदेखि नै प्रोनाउन्सिएसन, त्यसको स्पष्टता र त्यो गीतले भन्न खोजेको मर्म त्यो बुझ्ने चाहिँ मेरो त्यो भाव, हजुर त्यो भावहरू सबै सधैँ मैले बच्चादेखि पिउँदै आएको हो कि त्यो कुनै भनौँ न अनौठो कुरा गर्न लागेको होइन।
भाव
मैले जानेको म जेमा स्ट्रङ छु त्यही चिज चाहिँ उहाँहरूले मलाई अप्रोच गर्नुभयो। अनि I was like very happy होइन। उहाँहरूलाई चाहिँ डर रहेछ अब यस्तो लिरिक्स यस्तो गाह्रो छ कसरी प्रनाउन्स गर्छ होइन। अनि अर्को भनेको अब मेरो अलिकति दबङ खालको क्यारेक्टर, मान्छेहरूलाई स्वभाव त्यस्तो हुन त सिंह राशि हो, राक्षस गण हो, अलिकति गर्जिन्छ होइन काकु।
स्वभावै छ नि।
सो एउटा मान्छेको आफ्नो नेचर हुन्छ। सिंह राशिको मैले अहिले अहिले आउँदो रहेछ नि त टिकटक, अब अरू त छैन अहिले सोसियल मिडिया, त्यही टिकटकमा हेर्दा सिंह राशिको आउँदा यस्तो रिलेटेबल लाग्छ कि त्यो कुराहरू भनेको। सो उहाँहरूलाई चाहिँ डर त्यो
आगोलाई आगोले काट्छ होइन, फलामलाई फलामले काट्छ भने जस्तै, आगोले पोलेको घाउ आगैले सेक्छ भने जस्तै म पनि सिंह राशि हो।
हो, डायमन्ड कट्स डायमन्ड, राइट राइट हजुर। ओ ल हाई फाइभ, त्यही भएर त काको र मेरो कुरा मिलेर रहेछ। Nice nice. So उहाँहरूले जुरुको कर्णालीमा अझ सुरुमा त यो त काहीँ नभएको हुन्छ नि, अलिकति चढेकी टाइपको, अलिकति अब एउटा सेलिब्रिटी भइसक्यो, नाम भइसक्यो, अलि मै हुँ भन्छ होला, घमण्डी होला भन्ने त्यस्तो कति अब उहाँहरूलाई त्यस्तो लाग्दो रहेछ।
अनि जुरुक्क कर्णालीमै जाउँ
जबकि म एकदमै सरल भएर प्रस्तुत भएँ नि त, एभ्री वान वाज सक।
भएँ होइन, हुने नै त्यही होला नि तपाईँ होइन?
हजुर अफकोर्स म यस्तै नै हो होइन, जे हो त्यही नै थिएँ।
कहिलेकाहीँ चाहिँ अवतार देखिन्छ, त्यो अवतारका विषयमा आउँछु म होइन।
त्यो चाहिँ कहिलेकाहीँ त हुनै पर्ने रहेछ क्या, रौद्र रूप नदेखाएसम्म नहुने पनि हुँदो रहेछ। कसरी चाहिँ त्यो सिंह पनि त जति बेलामा पनि त्यो स्यालहरू जस्तो अथवा अरू जस्तो हुँदैन होइन।
बुवासुहरू जस्तो त गर्दैन, गर्जिनी घरिघरि मात्रै हो, बोकाएको बेलामा मात्रै हो।
त्यही भएर म चाहिँ भोकाएको भन्दा पनि अलि त्यो सही नभइरहेको ठाउँमा चाहिँ मलाई चाहिँ म सक्दैन त्यो सहन होइन, त्यो हिसाबले मात्रै हो। अनि उहाँहरू यति खुसी हुनुभयो फर्स्ट डेमै त्यो प्र्याक्टिसमै मैले बोलेको त्यो, मैले अब त्यो उच्चारणहरू त्योहरू देखेर एकदमै खुसी हुनुभयो हजुर।
उच्चारण प्रभावित हुनुभयो।
अनि मैले धिरु पापा, अब धीरेन्द्र प्रेमर्षि, उहाँले त धेरै अब हुनु चाहिँ माधव चौलागाई सरले लिरिक्स लेख्नुभयो, तर जति नि बाँध्नु भएको छ जुन चाहिँ गेम प्लानर हो यो गीतको मात्र नभइकन होइन, जस अब संयोजक त टङ्क काको होइसिन्छ, तर जुन म्युजिकल यतातिरको जुन गीतहरूलाई एउटा कसरी चाहिँ प्रस्तुत गर्ने हरेक गीतलाई भनौँ हरेक चिजहरू, त्योमा चाहिँ धीरेन्द्र प्रेमर्षि धिरु पापालाई चाहिँ म एकदम मान्छु होइन। धिरु पापाले नै हो यो गेम सबै भनौँ न एउटा गर्ने, अनि उहाँले नै उहाँहरू एकदमै खुसी हुनुभयो। अनि I was so happy कि त्यो मैले प्रस्तुत गर्न पाएँ। र मलाई त्यो लिरिक्समा यस्तै ओजन थियो कि मैले जस्तो खोज्छु नि मैले गीतहरूमा कति आउँछन् क्या गीतहरू यति त्यो पढ्नै नसक्ने सुन्नै नसक्ने एकदम के स्तरहीन टाइपका, यति त्यो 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 गीतले कहीँ कसैलाई केही ऊर्जै दिँदैन कि, त्यस्तो त्यो नकारात्मक चिज मात्र दिने खालको गीतहरू धेरै आउँथ्यो कि मलाई। अब भनौँ न मेरो स्वरको बोल्डनेसको हिसाबले 200-300 त हाराहारीमा मैले गीतै रिजेक्ट गरेँ होला अहिलेसम्म। अनि त्यो नगाउनेहरूले पनि मलाई अब घमण्डी छुच्ची नै भन्ने, तर म के चाहन्छु भने क्वान्टिटी भन्दा पनि क्वालिटी दिउँ। जति पनि मुभिजको गाएको छु त्यो चाहिँ मेरो आफ्नो रहरले भन्दा पनि अरूहरूको गीत चाहिँ सबै लिरिक्स छ भने गाइदिउँ भन्ने हिसाबले ठिकै छ नि त, अर्काको मन राखिदिउँ भनेर धेरै उहाँहरूले रिक्वेस्ट गरेपछि मात्र गाउँछु क्या, नत्र म गाउँदिनँ। मलाई चाहिँ छुनुपर्छ क्या त्यो शब्दले। र मलाई चाहिँ यो साँच्चै यो गीतमा मान्ठ हुँ म, मान्ठ हुँ म, मान्ठ मान्ठ भनेको मानिस, म मान्छे हुँ भन्नु, सुरुमा त मान्छे हो नि त।
हो नि,
अब कति कुराहरूमा कस्तो भइदिन्छ भने अब इभन मैले सुन्नमा आएको है, अस्ति अस्ति हाम्रो अब इन्टरभ्यू यसो कन्भर्सेसन्सहरू भलाकुसारीहरू टाइपको उयोहरू भइरहेको थियो, इन्टरभ्युज टाइप काइन्ड अफ। अनि त्यहाँहरूमा पनि कुराहरू भयो कि कर्णालीमा चाहिँ अब जस्तै मान्छे भनेपछि एउटा पुरुषलाई मात्रै भन्ने टाइपको क्या, महिलालाई चाहिँ एउटा आइमै भन्ने हिसाबको त्यो एउटा अर्कै भाषा, अलिकति मानव नगन्नेको जस्तो पनि नहोला, त्यस्तो चाहिँ नहोस्, तर त्यस्तो सुनियो क्या कुराहरूमा। सो फिमेल पनि त मान्छे हो नि त, मान्छे नै हो नि त, मान्छे भनेको त लोग्ने स्वास्नी भनौँ न, पुरुष महिला पुरुष सबै हुन्छ नि त होइन त्यो।
सायद त्यही भावलाई प्रतिबिम्बित गर्न त्यसरी महिला पात्र मार्फत प्रस्तुत पनि नृत्य पनि सबै कुरा महिला देखिनु भयो नि रङ्गमञ्चमा।
हजुर राइट हो डेफिनेटली। अनि धर्म के अरे धिरु पापाले के भन्नुहुन्थ्यो भने धीरेन्द्र प्रेमर्षिले उहाँलाई चाहिँ महिलाको त्यसमा सहभागिता कम भयो भन्ने लागेछ, अनि होइन महिलाको सहभागिता चाहिँ अलिक बढाउनुपर्छ भन्ने त्यो भएछ। खास सुरुमा चाहिँ यो मेलले गाउने कि जस्तो पनि थियो अरे, अनि धिरु पापाले चाहिँ होइन यो चाहिँ फिमेलबाटै गरौँ, मान्ठ भनेको चाहिँ फिमेल पनि हुन्छ, एउटा एकदमै त्यो स्ट्रङ भोकल भएको चाहिँ भन्दाखेरि मेरै नाममा आएछ। अनि कोहीले बाहिर छ के छ के छ भनेर उहाँहरू अप्रोच गर्नै डराउने, यो अब पहिला पहिलाको उहाँहरूको एउटा पहिला पहिलाको सहकारीहरू पनि खासै मिठो सम्झनाहरू रहेन रहेछ। अनि त्यसरी पनि अब जस्तो किनभने त्यो त एकदम डिसिप्लिन इभेन्ट हो नि त, त्यहाँ गएर पुरा भाषणबाजी गर्न मिल्दैन के। अब मैले नै पनि माइक अगाडि गएर नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू आयो भन्ने त्यो भूमिका बाँध्ने ठाउँै होइन के, जस्ट आफ्नो पर्फर्मेन्सले बोल्ने हो क्या त्यहाँ, त्यो रहेछ।
होइन,
मैले त्यो के अरे माहौल अनुसार हुन्छ नि, जब म मेरो आफ्नो कमर्सियल ट्र्याक्सहरू गाउँछु त हेलो के छ कसो भनेर पुरा इन्फर्मल वेमा गर्छु। That's a very formal event क्या होइन। सिस्नो पानीको भनेको एकदमै फर्मल, एकदमै डिसिप्लिन, एकदमै हरेक कुरा सोची सम्झेर पाइला चाल्ने जस्तो इभेन्ट होइन। त्यस्तो ठाउँमा म अब मलाई कस्तो फिल भयो, एकदम कम्पिटिसनमा जान लागिरहेको छु म। अब मैले त टाइम त दिनपर्छ, एभ्री डे दुईचोटि जस्तो गाउनलाई टाइम दिनु, तर एकदमै गाह्रो गीत छ नि त, त्यसमा एनर्जी पनि त्यत्तिकै दिनुपर्छ, त्यो भावमा जानुपर्छ क्या, त्यो शब्दमा डुब्नुपर्छ, तैरिनुपर्छ, त्यो त पानी बनाउनुपर्छ।
तपाईँको त्यो शब्दमा शब्दलाई उच्चारणले मात्रै होइन क्या, तपाईँको भागभङ्गीले, आँखाले, त्यस पछाडि हातले, मुहारले, मुखाकृतिले, सबै कुराले बोलिरहेको थियो कि।
हजुर हजुर हजुर। यो चाहिँ के हो भने अब जबदेखि मैले प्र्याक्टिस गर्न थालेँ त्यसमा त मलाई त्यो गीतमा म एकदमै पसेँ क्या। त्यो शब्दहरू जुन चाहिँ मैले हिजोको दिनमा पनि एकदमै महिलाहरूको सशक्तिकरणको लागि गीतहरू गाउने हो कि बच्चा बेलादेखि नै होइन, बालगीत पनि हामी छोरी चेलीको लागि गाउने थिएँ क्या म बच्चा बेलादेखि नै। सो म चाहिँ त्यस्तोबाट चाहिँ म जहिले पनि मैले गीत गाउँदा छोरी चेलीको आवाज बन्नुपर्छ, छोरी चेलीको त्यो भित्रको भावहरू देखाउनुपर्छ र म मानव हुँ, मलाई चिन, म पनि कम छैन, छोरी मान्छे भन्ने कसरी एउटा मानव एउटा जीवन होइन सृजना गर्न सक्ने, जीवन दिन सक्ने महिला कसरी कमजोर हुन्छ होइन। त्यो हिसाबले म जहिले सोच्छु क्या, सोच्थेँ र म त्यही अनुसारको गीत मैले यो चाहिँ प्रस्तुत गर्न पाएँ भन्ने चाहिँ मलाई यसलाई चाहिँ मैले जसरी पनि न्याय गर्नुपर्छ, कसरी यसभित्र डुब्नुपर्छ। अनि जब म फिल्डमा डुब्छु मेरो त्यो एक्सप्रेसन आफसे आफ आउने हो क्या, त्यो कुनै मैले त्यो एक्टिङ गरेको होइन क्या।
एकपटक अहिले पनि त्यो प्रयत्न गरौँ न,
वेल, अनि अर्को कुरा म जोडिहाल्छु, त्यहाँनिर अब सम्माननीय प्रधानमन्त्रीदेखि लिएर विशिष्ट अरू व्यक्तिहरू, मन्त्री होइन, विभिन्न विभिन्न अब ब्याकग्राउन्डका विशिष्ट पाहुनाहरू, ब्युरोक्राट्सहरूदेखि लिएर they were like होइन thousands of people, thousand and thousands of people. अनि मलाई चाहिँ कस्तो भयो भने यो गीत मैले बोल्न पाउँदिनँ, तर मैले मेरो आफ्नो यो गायकीले र मेरो एक्सप्रेसनले यो भइरहेको जति पनि गलत छ नेपालमा, जसरी पनि गलत भइरहेको छ, यो चाहिँ उहाँहरूलाई चाहिँ त्यो मैले तिर हानेको हो क्या, त्यो प्रहार हो, त्यो जति पनि सिरिङ्ग भएको छ भनेको त्यो सब यस्तरी हानेर यस्तरी तिर हानेको हो क्या। मैले बोल्न सक्दिनँ, मैले त्यो उहाँहरूलाई भन्न सक्दिनँ कि देशलाई कसरी तपाईँहरूले
लुछिरहनु भएको छ।
लुछिराख्नु भएको छ, कसरी करप्टेड छ, everything is corrupted, law and order त्यस्तै छ, व्यथिति विसङ्गति, देश खुसी हुने केही पनि कुरै छैन के। Everyone is frustrated, every people, even सानो बच्चादेखि अहिलेको अब जेन्जीहरू पुस्ता अब अहिले अब होइन आक्रामक भएर बाहिर निक्लिरहेको छ, यो सबै हुनुपर्छ क्या, चेन्जेस आउनुपर्छ क्या। यति धेरै फ्रस्ट्रेसन भइसक्यो, यति करप्सन भइसक्यो, यति गलत हुँदाखेरि पनि केही कसैले गर्न सकेको छैन। यो के चाहिँ अर्कै कोही आएर यो सबै सम्हालिदिनु पर्ने हो कि, I don't know. It is like एकदमै त्यो फियर्सनेस चाहिँ मेरो त्यो भित्र त छ नि त, मैले बोलिराख्दिनँ। पहिला पहिला म धेरै लेख्थेँ, धेरै बोल्थेँ, तर म बोलेर मलाई नै ब्यासिङ गर्छन् भने म किन बोल्ने भन्ने भयो क्या एक टाइम हुन्छ नि। गलतलाई गलत भन्दाखेरि पनि यहाँनिर दुनियाँ सुन्नुपर्ने, दुनियाँ गर्नुपर्ने, एउटा कलाकार हो भन्दैमा हामीलाई चाहिँ गलतै हुँदैन भन्ने हुँदैन नि। तर त्यो मान्छेहरूले यति सोच्दिने कि कलाकार भएपछि जे पनि सर्नुपर्छ, छोरी मान्छे त अझ ठुलो स्वरले अलिकति आक्रामक हुनै हुँदैन यहाँ त। यो हाम्रो देश अचम्म लाग्दो छ कि त गरिब हुनु पर्यो, आफ्नो आवाज हुनलाई चाहिँ गरिबीमा यस्तो पनि लाग्छ कि गरिब हुनु एक हिसाबले उहाँहरूले आवाज उठाउनु भयो भने उहाँहरू, सरी है मैले फेरि त्यसरी डिसरेस्पेक्ट गरेर भन्न खोजेँ होइन, मेरो शब्दले अलिक तलमाथि भयो भने माफ गरिदिनु होला। मैले भन्न खोजेको के हो भने एउटा ल निमुखा भनौँ न, एउटा एकदमै साधारणभन्दा साधारण व्यक्ति छ, उसलाई चाहिँ उसले गलतै गर्यो भने पनि किन चोरी डाँका फटा बलात्कार यो चिज एउटा सामान्य व्यक्तिले गरेन भने पनि होइन होला भन्ने खालको हुन्छ क्या। तर एउटा अलिकति ओहदामा परेको मान्छेले त्यो नगरेकै भए पनि गर्यो होला भन्ने हुन्छ क्या। यो यो कस्तो खालको?
सायद तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एकजना महिलाले तपाईँले दुर्व्यवहार गर्नुभयो भने पश्चातको सन्दर्भ होला, म एकछिनमा त्यसमा आउला।
हजुर
अब त्यो मान्ठै सुनौँ न।
मान्ठाकोमा चाहिँ मैले भन्न खोजेको के भने अब त्यो स्थितिमा मैले त्यहाँनिर तपाईँहरूले यस्तो देश बिगार्नुभयो, खतम पार्नुभयो, भयावह स्थिति छ भन्ने कसरी? मैले त बोल्न पाउँदैन, स्पिच दिन पाउँदैन, स्पिच दियो भने होइन एउटा मिलेन नभएर यसरी नराम्रोसँग पनि जान सक्छ। त्यो त्यहाँ भएका जति पनि मानिसहरू छन्, मान्ठहरू छन्, ती मान्ठहरूको त्यो बुद्धिहरूमा चाहिँ दिमागहरू चाहिँ अलिकति खुलोस्, अलिकति भए पनि तिनीहरूमा त्यो तरङ्गित पैदा होस्, जुरमुरा होस्, जुर्को उठोस् उनीहरू होइन क्या। जुर्को कर्णालीलाई मात्र होइन, सारा नेपालीलाई जुर्को उठाउनुपर्छ, सिंहनाद र शङ्खनाद बज्नुपर्छ उहाँहरूको मन मस्तिष्कमा भन्ने मेरो त्यो सोच थियो क्या। त्यही भएर चाहिँ मेरो त्यो यति रिस थियो, यो पुरै यो मेरो तरङ्गित भइरहेको थियो। त्यो यस्तो गरेर त्यो यस्तो मुठी पार्दाखेरि जति एनर्जी आउँछ होइन, यस्तो गर्दाखेरिको अब जस्तै यो पनि कतिले हाका के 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 भन्नुभयो होइन, न्युजिल्यान्ड वाटएभर होइन, कस्तो भने त्यो के पनि मैले त्यस्तो याद पनि गरेको छुइनँ, म त्यो त्यतातिर म गएको पनि छुइनँ होइन। त्यो एउटा ह्युमन बिइङ, हामी सबै मानव हौँ, यो विश्वभरिका मानवले गर्ने कति होइन आफ्नो ह्यान्ड जेस्चर्सहरू, बडी ल्याङ्ग्वेजहरू मिल्न खोज्नु स्वाभाविक कुरा हो होइन। हामीलाई पनि रिस उठ्दाखेरि यस्तो यस्तो नै हुन्छ र यस्तो यस्तो यता यता त हुँदैन नि त। रिस उठ्ने भनेको यस्तो त भइहाल्छ, त्यो त सारा विश्वको होललाई मान्छेलाई भन्ने हो होइन। अब चाहिँ कस्तो भन्छ त्यहाँनिर लिरिक्समा, मान्ठ हुँ म, मान्ठ हुँ म, मान्छे हुँ। मान्ठ भनेको मान्छे, कर्णालीतिर उतातिर मान्ठ भनेको मानिसलाई मान्ठ भन्दो रहेछ है, मान्ठ भनेको मान्ठ हुँ म, मान्ठ हुँ म, मान्ठ जुरमुराउँछु। एउटा फोन जहिले पनि हातमा हुन्छ प्र्याक्टिसमा नि होइन, त्यहाँ पनि देख्नुभयो। अब त्यहाँनिर खास भन्ने सिस्नुपानीले त्यो लेख्ने स्क्रोल हुने एउटा मोनिटर राख्छु भनेको थियो, त्यो उतातिर भएन। पेपर पनि उहाँ अब त्यो कसले गर्ने हो त्यो त्यहाँनिर चाहिँ चुक्नु भयो होइन त्यो। तर ठिकै छ, पेपर राखेको भए तलतिर हेर्नु पर्थ्यो होला, अब मोबाइलमा हेरेर यसरी सिधा हुनु त्यो पनि एउटा हिसाबले ठिकै छ। एउटा हात जहिले हजुर, एउटा हात जहिले अकुपाइड हुने भयो नि त।
एक्सप्रेसन देखियो।
अब एउटा हात त कुनै कुनै माइक समाउनु पऱ्यो, कुनै बेलामा एनर्जी निकाल्दाखेरि त यसरी गाउँदा मान्ठ हुँ म, मान्ठ हुँ म, मान्ठ जुरमुराउँछु भनेर यसरी हात राख्यो भने के हुन्छ, त्यो हुन्छ, त्यो त हुँदैन नि त। फ्रिली छोड्नु पऱ्यो नि त। यो दुइटा हात त अब एउटा हात अकुपाइड भएपछि अर्कोले त एक्सप्रेस त गर्नु पऱ्यो। अनि मान्ठ हुँ म, मान्ठ हुँ म, मान्ठ जुरमुराउँछु, जुरमुराउँछुको सिम्बल कसरी दिने त? जुरमुराउने यसरी नै हो नि त, यसरी त जुरमुराउँदैन नि, यसरी जुरमुराउँदैन, जुरमुराउने यस्तै नै हो होइन। जुरमुराउने भने त यसरी नै। अनि छ आँत तप्त अग्नि छै म अग्नि भरभर आउँछु। अब भरभर अग्नि भरभर आउँछु भने के हो त? अब अग्नि भरभर आउने यस्तो हुँदैन, अग्नि त माथि नै बल्ने हो। सो यो सबै यो गीतले मागेको यो सिम्बल हो क्या, ह्यान्ड जेस्चर्सहरू हो क्या, बडी ल्याङ्ग्वेजहरू हो। त्यो कुनै मैले केही पनि देखिनँ। गिम्बल यहाँ आएर मेरो गालामा आइसकेको रहेछ गिम्बल, मैले देखेको छुइनँ त्यस्तो गिम्बल सिम्बल होइन, क्यामेरा I mean gimbal. अनि गिम्बल यहाँ आएर चाहिँ कता कताबाट आएको थियो, अब यता को को छन् म केही पनि देखेको छैन है। मैले हेर्न चाहिँ यसरी हेरेको छु, मैले केही पनि याद छैन क्या, म सिर्फ यति फोकस छु हरेकचोटि, किनभने गीत मेरो काँधमा थियो, गीत हरेकचोटि मैले उठाउनु पर्ने थियो होइन। बहिनीले सपोर्ट गरेछ स्मारिकाले, अब ब्याकमा ठ्याक्क मैले गाउने, त्यसपछि उसले ब्याक सपोर्ट गर्दै गर्दै अगाडि बढेछौँ नि त हामी। सुरुमा उहाँले के भन्नुभयो, धीरेन्द्र प्रेमर्षिले यसरी गीत ल्याउनु भयो, अनि यसरी मैले गर्ने कुरा भयो फाइनलाइज। अनि उहाँले चाहिँ के भन्नुभयो भने मैले त्योभन्दा अगाडि पनि एउटा गीत मलाई आएको थियो, मैले त्यो समयमा मैले त्यो गर्न पाइनँ, गर्न सकिनँ भनौँ, त्यो म एकदमै बिजी स्केड्युलले गर्दा। अनि त्यो गीतलाई रेकर्ड गर्नलाई चाहिँ भोकल एकदम फर्ममा हुनपर्छ, त्यो बेला थिएन म, किनभने कन्सर्टहरूले गर्दा घाँटी बिग्रिहाल्छ। अनि सो मैले त्यो 3-4 दिनमा गर्न सकेको थिएन। त्यति बेला बहिनीले स्मारिकाले गरेको रहेछ त्यो गीत। अनि त्यसपछिको धीरेन्द्र प्रेमर्षि सरले चाहिँ उहाँसँग कुरा गरेर पछि कुनै बेलामा यो यस्तो खालको गर्न लाग्छौँ भनेर चाहिँ भन्नुभएको रहेछ। अनि मलाई धीर पापाले भन्नु यसरी स्मारिका फुयाल त्यो तिमीले त्यो नगाएको त्यो गीतको नि नानुले गाएको हो, उसलाई मैले भनेर चाहिँ भनेको थिएँ तिमीले एक्लै सिङ्गल गर्न चाहन्छौ कि तिमीलाई साथ होइन एकजना अब कोरस त अरू बहिनीहरू भइहाल्छ, अर्को ब्याक भोकल तिमीलाई सपोर्ट गर्नलाई पनि बहिनीलाई गर्ने कि के गर्ने भन्नुभयो क्या। मैले चाहेँ भए म एक्लै गर्न सक्थेँ, चाहेको भए होइन, तर किन नसक्ने त होइन नि त म होइन। अब एक एक घन्टा कन्सर्ट हान्न सक्ने, नाच्दै गाउँदै मोटिभेसनल स्पिच दिने मान्छेलाई 5 मिनट गाउनको लागि केही होइन क्या। तर मलाई के भयो, this is not just my thing, मतलब मेरो मात्र होइन नि त, सिस्नु पानी होल टोटल एउटा टिमको हो क्या जुर्को कर्णाली effort, it's a joint effort. माधवजीको शब्द स्पाइनल कर्ड हो, धीरेन्द्र प्रेमर्षि मुटु हो, पल्मोनरी भेन्स भनेको त्यो पम्प गर्ने, त्यो सबैतिर नस नसमा पुऱ्याउने हाम्रो रोमी बस्नेत, हाम्रो सङ्गीत संयोजक भनौँ न, त्यो मामा, उहाँ मामा हुनुहुन्छ। अनि हामी त श्वास भर्ने काम गरेको हो। अब त्यसलाई के अरे एक्जिक्युट गर्ने म्याम हाम्रो मिथिला म्याम होइन, मेरो मामु को सिनियर पनि होइसिँदो रहेछ, मैले आन्टी पनि भन्छु, तर अब अहिले यसलाई मिथिला म्याम भनौँ होइन। सो it's all team work.
यो परिवेश र त्यो ठाउँको व्याख्या तपाईँले माधवजीहरूभन्दा पनि बडा गजबले गर्नुभयो। अब गीतै सुनौँ।
अनि त्यसपछि के भयो भने, अनि मैले भने होइन हजुरले मैले यस्तो कुरा गरिसकेको थिएँ भन्नुभयो क्या धीरेन्द्र ब्रह्मर्षिले। अनि होइन हजुरलाई जे इच्छा लाग्छ, मलाई त्यस्तो केही छैन, मैले मात्र गाउनुपर्छ भन्ने छैन, बहिनीलाई बोलाउँदा हुन्छ, हुन्छ बोलाउनु भने। मैले चाहेको भए एकलौटी मैले गर्न सक्ने कुरा हो, तर म किनभने मलाई कुनै लोभ लालच छैन कि मैले एउटा निस्वार्थ भावनाले कर्णालीलाई मैले के चाहिँ मैले मेरो तर्फबाट कर्णालीलाई के दिन सक्छु त भन्ने हिसाबमा म कर्णालीको लागि, नेपालको छोरी हो, म कर्णालीको लागि बोल्नुपर्छ, त्यो आवाज हुनुपर्छ, त्यो कर्णालीको पीडा म पुगेको छैन होला, नपुग्दैमा मलाई थाहा छैन भन्ने होइन नि त। कर्णाली धेरै पिछडिएको छ, धेरै एउटा कुना कन्दरामा राखिएको छ, उसलाई अलिकति टाढैबाट हामीले त कति, हामी त कुण्ठित छौँ भनेपछि त्यहाँ झन् कति गाह्रो होला त्यो परिवेश। तर यो गीतको मार्फत हामीले सबलाई जुर्मुराउनु पर्छ, सारा विश्वलाई, विश्वभरिका नेपालीलाई जुर्मुराउनु पर्छ, जुरुक्क उठाउनुपर्छ, not just Karnali, कर्णालीलाई पनि सँगै उठाउनुपर्छ, हामी पनि उठ्नुपर्छ भन्ने मेरो त्यो थियो, मेरो मानसपटलमा त्यही थियो। अनि मैले हुन्छ भने बहिनी आयो, यति स्विट होइन, एकदमै एकदमै हार्डवर्किङ, एकदमै ज्ञानी, मजाको बहिनी स्मारिका होइन। अब हामी दिदीबहिनीको राम्रो टर्म पनि भयो, एउटा बन्डिङ भयो। सिस्नुपानीले धेरै मान्छेहरूलाई मलाई एउटा नजिक पुऱ्यायो होइन। I'm so grateful, thank you Sisnupani. र यो मान्ठ मेरो मात्र होइन, सम्पूर्ण सिस्नुपानीको मात्र नभइकन कर्णालीको मात्र होइन, सारा नेपालीको गीत हो यो। मन्ठ हुँ म मन्ठ हुँ म मन्ठ जुर्मुराउँछु, छ आँत तप्त अग्नि झै म अग्नि भरभराउँछु। मन्ठ हुँ म मन्ठ हुँ म मन्ठ जुर्मुराउँछु, छ आँत तप्त अग्नि झै म अग्नि भरभराउँछु। अनन्त अन्धकारमा अबोध त्यो प्रवाहमा, अमोक्षमा जुनी जुनी बिते नि दुष्ट राजमा, तथापि जिउँछु जिन्दगी म हौसला हुँ जोस हुँ, शिखरमा पुग्छु दुर्गको म पाइला हुँ खोज हुँ, नमेटिने न नासिने अभेद्य हुँ अजय हुँ, नमेटिने न नासिने अभेद्य हुँ अजय हुँ, अपार राजभूमि हुँ सपाद लक्ष्य कर्णाली, अदम्य आँट ओझली जुरुक्क उठ्छ कर्णाली। एकछिन
कर्णालीमा तपाईँ कति डुब्नु भएको रहेछ त होइन?
त्यहाँ यस्तो हुन्छ क्या, अहिले म डुब्न सक्दिनँ, अहिले त्यो जस्तो भाव आउँदैन, त्यो हरेकचोटि आउँदैन क्या त्यो। त्यति बेलाको एनर्जी, त्यति बेलाको त्यो म्युजिक जब बज्छ नि, जब सङ्गीत बज्छ नि, म्युजिक, त्यही सङ्गीत चढ्छ।
अनि शरीरमा चढ्छ होइन सङ्गीत।
सङ्गीत नबजिकन गाउँदाखेरि भन्छ कि कतिजनाले गीत गाउन खै सुनाउन यसो भन्छ, त्यो हुँदैन कि, अरू बेलामा निस्किँदैन कि, ट्राई गर्ने हो। तर जुन त्यो म्युजिक जब बज्छ नि त्यसपछि मेडिटेटिभ जोनमा हुन्छ क्या त्यो एकदम। म अब आफै पनि विपस्वी त हो, अहिले चाहिँ त्यति प्र्याक्टिस गर्दिनँ। मेरो मम्मी 25 इयर्स इन विपासना, मैले पनि 6-7 चोटि बच्चा बेलादेखि विपासना गरेको छु। I been to Osho, I been to यो यस कोर्स, यस प्लस, श्री श्री रविशङ्कर। अब त्यस ओसो म बच्चा बेलामै गएको हो, सन्यास पनि लिएको हो त्यो बेला। त्यसपछि म बच्चा बेलामा बाल के अरे मतलब सरी विपासनाहरू बच्चा बेलामा गएको र म पछि विपासनातिरै ढल्केँ म बेसी, किनभने त्योले चाहिँ मलाई अझै फिल भयो होइन। सो त्यो जब म्युजिक बज्छ नि त्यसपछि त्यो पुरै जोनै हुन्छ क्या, जोन त्यो म्युजिकमै जोन आउट त्यो हुन्छ नि, त्यो यता यता मान्छे के कसो के केही याद हुँदैन, सिर्फ म्युजिक मात्र थाहै हुँदैन।
कति बेला सङ्गीत आफूमा चढ्यो र कति बेला आफू सङ्गीतभित्र प्रवेश गरियो, त्यो अन्तर्घुलित र समायोजित यस्तो हुन्छ कि दुध र पानीको जस्तो।
हो, त्यो त्यति बेलामा केही नै फिल गर्दिनँ म। मलाई मान्छेहरूले भन्छ कि स्टेजमा प्रोग्रामहरू गर्दा यसले के खान्छ क्या यसो होइन, इन्टोक्सिकेटेड भएर गर्छ क्या। जिन्दगी मैले मन्दिर हो मेरो स्टेज, भगवान् हो मान्छु म होइन। त्यहाँ अडियन्सहरू सम्पूर्णको मनभित्रको भगवान्लाई म प्रणाम गरेर म त्यो स्टेजमाथि चढ्ने हो।
त्यो मन्दिर हो क्या, मन्दिरमा म त्यस्तो दुष्कर्म दुष्कार्यहरू गर्दिनँ, किनभने मैले जहिले पनि स्टेजबाट भन्ने गर्छु, हामी होसमा त कति गल्ती गर्छौँ भने बेहोस हुने कुरा खाएर होसमा काम हुँदैन। म त्यसरी म आफू कन्फिडेन्ट मान्छे हो, जब म्युजिक बज्छ म त्यसमा यति डुब्छु कि त्यसपछि म त्यो पुरै त्यसरी त म भन्नु त नहुने हो त्यसरी भन्नु, तर एउटा किसिमको म्युजिक नै चढेको जस्तो, मातै चढेको जस्तो फिल हुन्छ क्या मलाई। त्यो यसरी नै यति त्यो नसा नसामा पर्छ अनि आफैलाई गाउँदाखेरि आफैलाई गुजबम्सहरू आइरहेको हुन्छ क्या।
नसा नसामा
म त्यो दिन यति फोकस थिएँ होइन, यति मैले अघि पनि भने यति भार थियो मलाई त्यो गीतको, हरेकचोटि मैले उठाउन पर्छ। जस्तो एउटा कस्तो छ भने फर्स्ट स्थायीदेखि अन्तरामा जाँदाखेरि जम्मा दुई बार छ, दुई बार भनेको ठ्याक्क जुरुक्क उठ्छ, जुरुक्क उठ्छ कर्णाली, यो अहिलेको स्केल चाहिँ म पुरै मान्ट पुरै हाईमा पुग्यो अघि। त्यो के अरे कुनै बेलामा थाहै हुँदैन कि स्केल। अनि त्यहाँनिर कस्तो छ भने जुरुक्क उठ्छ कर्णाली भनेर कोरस बहिनीहरूले पनि सबैले गएपछि दुई बार भनेको 1 2 3 4 5 6 7 8मा उठाउनु पर्ने छ क्या, त्यहाँ न क्यु छ न केही छ, गर्नु परेछ क्या मलाई। अब त्यो दुनियाँ चिज आफूलाई, किनभने म गाइरहेको यहाँ मैले बिगारेँ भने उता म्यामको प्रस्तुति बिग्रिन्छ, नृत्यहरू त्यहाँ टिमको बिग्रिन्छ होइन, गीत मात्र होइन क्या नृत्य बिग्रिन्छ।
नृत्य बिग्रिन्छ,
र भोलिको दिनमा त त्यो त मेरो लागि त एकदमै ठुलो मैले त ब्लन्डर मिस्टेक हो नि त होइन, यत्रो सयौँ स्टेज सोज गर्दा पनि, तर हरेकचोटि नयाँ एक्सपिरियन्स हुन्छ कि सयौँचोटि गरे पनि you feel like a newly born के त्यो स्टेजमा हरेकचोटि नयाँ अडियन्स, नयाँ माहौल, नयाँ होइन म्युजिकको म्युजिसियन्स ओभरअल। अनि त्यसपछि जम्मा मैले यसरी गरेर गनिरहेको थिएँ, म यसरी गनिरहेको थिएँ क्या, यसरी यसरी गनेर गएको हो क्या मैले। सहस्र अश्व, सहस्र सहस्र अश्वमा चढे, सहस्र अश्वमा चढी म बन्छु विश्वगामिनी, पुगे गया पुगे गुगे कुमाउँदेखि त्रिशुली गर्नुपर्ने क्या। सहस्र अश्वमा चढे कस्तो हुन्छ, सहस्र अश्वमा चढे कति गाह्रो हुन्छ होला, अब त्यो गर्नु परिरहेको छ होइन, सहस्र अझ यस्तो प्रेसर कि। अनि एकछिन नाटक आउँदा त एकछिन आनन्द भयो जस्तो फिल भएको क्या, त्यो बिचमा अलिकति नाटकीय प्रहसन छ नि त, त्यो प्रहसनको बेला एकछिन भयो होइन।
प्रहसन।
अनि त्यसपछि चारचोटि जुरुक्क कर्णालीमा बल्ल उठाउने क्या, कोरस बहिनीहरूले चारचोटि जुरुक्क कर्णाली जुरुक्क, अनि त्यति बेलामा चाहिँ गाउनलाई सजिलो भएन। त्यो पनि फेरि उठाउनु बेला जहिले गाउँ छकाख काँधको भरी, छकाख काँधको भरी, अमूर्त मूर्त सम्पदा म वासना हुँ कस्तुरी, सुवास दिन्छु सर्वदा। अब सुवास भन्दा सुवास हुँदैन नि त, अब सुवास हुन्छ होइन, त्यसरी छिर्नुपर्छ क्या गीतमा। अब छकाख काँधको भरी अमूर्त मूर्त सम्पदा म वासना हुँ कस्तुरी, सुवास बन्छु सर्वदा। यसरी म रीति हुँ, अब म रीति हुँ, म रिवाज हुँ, म वाणी हुँ, म अर्थ हुँ। अब मलाई बुझ मेरो, म यस्तो हुँ भन्नु, म रीति हुँ, रिवाज हुँ, म वाणी हुँ, म अर्थ हुँ, यसरी निस्किन्छ क्या। अब त्यो यसरी नै त्यो भाव पनि आउँछ, त्यो फिलमा डुब्नु होइन। सहस्र म योग्य छु, म बोल्दछु पढेलीमा माडु मस्टो मैडोमा, अब यो यसरी नै गर्नुपर्छ। म गीत गान सङ्गीत साध्य साधना भन्छ होइन बहिनीले, अनि त्यसपछि अब फेरि म क्यारेक्टर डुब्नुपर्छ, माडु मस्टो मैडोमा म सुर न्याउला भनी म खेल्छु देउडा दरी भरी भन्छ उसले होइन। अब भर्खर मैले म के अरे म सुर न्याउला भनी म खेल्छु देउडा दरी भन्छ नि, म फुक्छु उच्च नाद यो तरङ्ग शङ्खनादको, यसरी जानु पर्यो क्या एकाएक। कस्तो हुन्छ भर्खर गर्दा गर्दा यहाँ गर्नु एक्सट्रिम। अनि त्यो शङ्खनाद भन्दा मलाई चाहिँ जहिले शङ्ख चाहिँ यहाँबाट आउनुपर्छ जस्तो लाग्छ, शङ्ख बज्ला तर मलाई शङ्खनादको यसरी आउनुपर्छ क्या मलाई, किन अलिअलि लाग्यो नि त मलाई शङ्खको जस्तो त्यो अलिकति त्यो वेट जुन शङ्खको आवाज आउँदाखेरिको त्यो शब्द बोल्दा।
तपाईँ आफै यसरी भावमा डुबिरहेछ कि मेरो प्रतिप्रश्नै आवश्यक पर्दैन नि। हामी भने त उदिन्ने त हो नि अतिथिलाई। अतिथिले जब बाटो बिरायो तब सही बाटो देखाउने, बाटोमा सुस्त हिँड्यो अलि छिटो हिँडाउने, धेरै छिटो हिँड्यो हात तानेर सँगै ल्याउने, तर आफ्नै गतिमा हिँडिरहेको छ भने त हामी त
सो म चाहिँ त्यसरी त्यो मान्छेले चाहिँ मलाई चाहिँ म चाहिँ म्युजिकमा चाहिँ जब गर्नुपर्छ मैले चाहिँ 100% गर्नुपर्छ।
सूत्रधारको काम त गर्ने हो नि।
मलाई कुनै पनि चिज हो, म्युजिक होस् कि कुनै पनि काम मलाई दिनुहोस्, म त्यसलाई 100% गर्ने कोसिस गर्छु कि म त्यो भएन भने म फेरि एकदमै डिमोटिभेट हुन्छ क्या।
आस्था राउतका विषयमा मैले इन्टरनेटमा खोजेको थिएँ, कुनै न कुनै रूपमा विवाद र विरोधाभासबाट कहिल्यै नउम्किने जस्तो देखिन्छ। त्यो किन? त्यो भोइस अफ के अरे
नेपाल
भोइस अफ नेपालमा आबद्ध हुँदा होस्, त्यहाँ गरेको नखराहरूका कुरा होस्, अथवा त्यसबाट बाहिरको कुरा होस्,
कहाँ नखरा हो, के नखरा गरेको छ त्यहाँ? भोइस अफ नेपालमा त मैले भगवान् साँच्ची राखेर गरेको चिज हो। त्यहाँ त म जे हो त्यही नेचुरल देखेको छु। दर्शकहरूलाई थाहा हुनुपर्छ नि त्यो हे गरेर बटरी गर्ने र एउटा रियल चिजमा डिफ्रेन्ट हुन्छ भन्ने कुरामा त म पनि सक्थेँ नि जसरी नै एकदम डिप्लोमेटिक भएर मेनिपुलेटिभ हुनलाई, तर म त्यो चाहन्न। दर्शकले जे देख्नुपर्छ म जस्तो छु त्यस्तै देखिनुपर्छ। नारायण गोपाल के नारायण गोपालका छैनन् के अरे खोताल्दै जाने हो भने कति छन् फ्लज, कतिले कति नखरा देखाउँथ्यो भन्छन्, हजुरले सुन्नुभयो होला त। तर हामीले अहिले त्यो उहाँको कमजोरी पक्ष, कमजोर पनि नभन्नु, उहाँको पर्सनल विशेष होइन विशेषता, ए उहाँको चाहिँ विशेषता, हाम्रो चाहिँ नखरा।
विशेषता म चाहिँ त्यसो भन्ने गर्छु, उहाँलाई मात्रै होइन, मैले मेरो प्रश्न गरे होइन नि, दर्शकको प्रश्न गरे हो। मैले त तपाईँ कस्तो हुनुहुन्छ म अन्तिममा भनिदिउँला मेरो अनुभूति, मेरो छाप।
यस्तो हो, हामी आर्टिस्ट भनेको अलिकति मुडी नै हुन्छौँ होइन। आर्टिस्ट भनेकै त्यो मुडमा मुडी नै हो हामी आर्टिस्ट भनेको सबै नै। कोहीलाई हामी पनि मानिस हौँ, हामीलाई पनि रुन मन लाग्छ, हाँस्न मन लाग्छ, रिस उठ्छ। हाम्रो पनि त विभिन्न 24 घन्टामा विभिन्न खालका संवेदनाहरू हुन्छन्। हामी कुनै अलौकिक प्राणी होइन त, अर्को जगतको होइन, रोबोट होइन नि त, एउटा सिस्टममा ठ्याक्क फर्मेट गर्दै यो अनुसार गर्ने भनेर आउँछ त। त्यो रूप त त्यत्रो प्रेसरमा काम गर्नुपर्छ। बिहान 8 बजी गएको मान्छे कुनै बेला 12-1 पनि बस्थ्यो घर आइपुग्दा भोइस अफ नेपालमा। मैले जब पनि 16 जना मेरो टिममा, तपाईँले के भन्नु भोइस अफ नेपालको के अरे कसैले पनि बज नगरे पनि विदेशबाट आएको, कहाँबाट ए के अरे बच्चा बच्ची छोडेर पनि आएको छ विदेशबाट भनेर मैले ए त्यत्रो गरेको छ हेरिदिनुपर्छ। दुई दुईवटा दृष्टिविहीन बहिनीहरू चेलीहरू मैले नै उहाँहरूलाई बज गरिदिएको। मैले सोलो बज गरेकोहरू कति कति छन्, इभन नामै लिँदाखेरि पनि त्यहाँ झन्डै 16 जना लिँदाखेरि मैले 8-10 जना त मैले त सोलो बज गरेको होला।
कुमार सागरलाई पनि तपाईँले बच गरे होइन,
कुमार सागरलाई पनि मैले बज गरेको। उसलाई सायद म नभइदिएको भए उसले त्यो नकटसम्म पनि पुग्न सक्थेन होला सायद। त्यो चाहिँ म लेखेर भन्छु, उसलाई पनि थाहा छ यो कुरा। मैले त उनीहरूलाई, उसलाई र राहुल विश्वकर्मालाई डुओ बनाएर लगेको हो। त्यो भोइसको अहिलेसम्मको रेकर्डमै छैन क्या नेपालको सन्दर्भमा डुओलाई चाहिँ एउटा टिम बनाएर लगेको कहिले पनि छैन। म यति आफै त भन्नु न, के अरे अस्ति पनि कुरा आएको थियो कि प्र्याक्टिसको बेलामा, अब त्यो शब्दहरू पातलो स मोटो सको आफ्नै प्रोनाउन्सिएसन हुँदो रहेछ यस्तो कुराहरू भनेपछि एउटा पातलो स र मोटो सको त प्रोनाउन्सिएसन डिफ्रेन्स हुन्छ भनेपछि, अनि एउटा त्यो ठाउँमा बसेर एउटा हामी त्यहाँतिर थुमथुम्याएर चिप्लो घस्न बसेको होइन, हामी त परिष्कृत परिमार्जित गर्न बसेको। एउटा कोच भनेको एउटा टिचर हो। हिजोको दिनमा टिचरले के हामीलाई स्याबास मात्रै दियो त, हामीले कुटाइ भेट्यो नि, तपाईँले कति भेट्नु होला?
तपाईँले किन नवीकरण गर्नु भएन त? आफूले अनिच्छा भन्ने समाचारहरू आछन्
अनिच्छा के को लागि?
त्यसको अरू अरू सिजनमा।
ए होइन न, अहिले त यस्तो हो, Voice of Nepal once a voice family always a voice family मैले भन्ने गरेकै हो। परिस्थिति मनस्थिति मिलेन, कति आर्थिक नीतिहरू पनि मिल्दैन, कति कुराहरू पनि मिल्दैन होइन। अब एउटा चाहिएन मलाई धेरै, म पैसाको लागि काम गर्ने मान्छे होइन, तर मलाई एउटा रेस्पेक्टफुल त अमाउन्ट भन्न पऱ्यो नि त। एउटा त मैले त्यो लाखौँ लाख मागेको नि होइन होइन, एउटा के अरे दुई हातमा पर्ने औँला जतिको पनि त्यति पनि एउटा अप्रोच हुँदैन भने त उयो देखिनको लागि लाइक्स र कमेन्ट्सको लागि मात्रै म बस्नु। मैले त्यो एनर्जी त्यो जुन हिसाबले 100% म जसरी घुसेर गरेको छु, मैले 16 जनामा अहिलेसम्मको त्यो मेरो कन्टेस्टेन्टहरूलाई सोध्नु होइन, एक दुईजना त निस्किहाल्छन् त्यस्ताहरू। अब एक्लै बस गरेर लाग्दा पनि सुख छैन त्यो चेलीहरूलाई, ए अचम्म लाग्छ। यी भन्छ एउटा बहिनीले केटी मान्छेको खुट्टा तान्ने केटी मान्छे नै हुन्छ भने जस्तै लाग्छ घरिघरि होइन। आफैले मात्रै सोलो बस गरेर तिनीहरूलाई त्यो ब्लाइन्डबाट अगाडि सार्दा पनि यति अनग्रेटफुल केटीहरू पनि छन्। तिनीहरू त बिचरा, तिनीहरूको त म त बुद्धि सद्बुद्धि आओस् भन्छु होइन। भोइसले हुन त उहाँहरूको बिचरा आफ्नै पनि परिबन्धहरू होला, सबै एउटा फ्रान्चाइज कम्पनी चलाउन सजिलो छैन होइन, आफैमा एकदमै गाह्रो कुरा हो।
अनि मैले एउटा अलिकति चाहिँ रेस्पेक्टफुल, अलिकति ल ठिक छ, गुड चाहिएन, एक्सिलेन्ट चाहिएन, एउटा सेटिस्फ्याक्ट्री त चाहियो नि भन्ने कुरा हो मेरो चाहिँ। अनि दुई तिनचोटिमा त्यस्तै खालको कुरा भयो। फेरि मलाई भोइस किड्समा गर्ने खासै इन्ट्रेस्ट थिएन, किनभने किड्स आफैमा एउटा होइन एउटा कच्चा माटो हो, उहाँहरूलाई एउटा माया गरेर गर्नुपर्छ। मेरो फेरि अलिकति म अलिकति ठुलोलाई चाहिँ अलिकति पलिस गर्न चाहिँ साइन गराउन चाहिँ सक्छु जस्तो लाग्छ, त्यही भएर चाहिँ मैले बच्चाको किड्सकोमा चाहिँ गर्न नखोजेको। अनि अरूहरू पनि आउँछन्, अलिकति अमाउन्ट अलिक भनिदिएपछि डराइहाल्छन् फेरि।
अघि मैले त्यो केही घटनाहरू भन्दै थिएँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब भएको के थियो तपाईँलाई थाहा छ अथवा ती महिला प्रहरीलाई थाहा छ, दुर्व्यवहार भयो भनेर तपाईँ त झन्डै 5-7 दिन हिरासतमा बस्नुपर्ने भएको थियो, बस्नु परेन भलै, त्यही दिन रिहा हुनुभयो। यस्तो अब त्यसलाई हरकत भन्ने कि परिबन्ध भन्ने?
हेर्दाखेरि त देख्दाखेरि त्यस्तै देखिन्छ कि अलिकति उग्र एउटा कलाकार भएर एउटा छोरी मान्छे भएर यस्तो गरी भन्ने जस्तो पनि लाग्ला, तर दर्शक श्रोताहरूले बुझ्नुपर्छ म पनि एउटा साधारण नेपालको छोरी हो। मलाई गलत भएपछि म गलत नै भन्छु। मैले मेरो जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ होला कि गलतलाई गलत भन्ने नेपाली छोरी हो भनेर। विशेष त त्यो एउटा एक्सिडेन्ट थियो, त्यो एउटा दुर्घटना थियो। त्यो दुर्घटनाले मलाई पनि धेरै परिपक्व बनायो र सायद जुन चाहिँ अब प्रहरी प्रशासनलाई पनि एउटा सिख भयो कि यसरी डिरेक्टली होइन प्यासेन्जर भनौँ अथवा जो पनि के चप्पल लाएर हिँड्ने होस् कि कोट लाएर हिँड्ने होस् कि जोसुकै होस् कि त्यो मान्छेको कोट लगाउँदामा चाहिँ सल्युट ठोक्नुपर्ने, चप्पल लाउँदामा चाहिँ हेप्नुपर्ने भन्ने हुँदैन। हामी सबैमा त्यही भगवान् हुन्छ, हामीभित्र मानव पनि छ, दानव पनि छ होइन, हामीभित्र त्यो आमाको न्यानोपन पनि छ अनि बाबाको रुखोपन पनि होला, कसैको बाबाको न्यानोपन होला, आमाको रुखोपन पनि होला। तितो भन्दैमा त्यो चाहिँ विकारै नराम्रो चिजै भन्न मिल्दैन। तिते करेला पनि तितो हुन्छ, तर त्यसले कति फाइदा गर्छ त्यो कुरा हो। त्यो एउटा दुर्घटना हो, त्यो दुर्घटनाबाट हामी पार भइसकेको छौँ। म र त्यति बेलामा प्रशासनहरूसँग कुरा भएर हामी एउटा राम्रो पोइन्टमा मैले पनि उहाँहरूलाई राम्रोसँगको त्यो कुराहरू गरिदिने, उहाँहरूको बारेमा राम्रो नै भन्ने। त्यसपछि उहाँहरूले पनि मलाई अब उहाँ हुन त के त्यस्तो होइन, सिडिओ कार्यालयमा गएर दुई तिनचोटि भेटेँ, सिडिओ अङ्कलसँग बसेर चिया खाइयो होइन, is very fun loving. उहाँले इभन मलाई मसँग म हस्पिटलमा एडमिट भएको थिएँ, मलाई सन्चो थिएन त्यो दिन, म डाइरेक्ट उता सिक्किमबाट आएर अनि त्यसपछि यता आएको थिएँ। अनि म त प्रोग्रामको लागि गएको थिएँ नि त। अनि फर्किँदाखेरि मसँग उता हस्पिटलमा हुने दिदीहरू दुवैजनाको एउटै नाम थियो, अहिले मैले बिर्सेँ, सुशीला थियो कि के थियो, दुइटा दिदीहरू एकदम मजा गर्नु। त्यो दिदीहरू भन्नुहुन्थ्यो क्या, नानु तिमीलाई भेटेर थाहा भयो तिमी त कति सरल मान्छे रहेछौ, त्यही केटीको गल्ती होला भनेर क्या। इभन पुलिस दिदीहरू, कन्स्टेबल दिदीहरू अनि मलाई के भन्नु भने के अरे नानु तिमीलाई यो ठुलो केही हुनबाट जोगिएको हो, तिमीलाई त्यो यस्तोहरू ग्रह दशा काटेको हो, हामीसँग त ल्याएको छैन, तिमीले त्यो बरु अफिसमा आऊ, हामीलाई भेट्न पनि आऊ, तिमी त आइराख्नुपर्छ हामीलाई भेट्नलाई, तिमी यति मनको राम्रो रहेछौ, यस्तो यस्तो भनेर।
ग्रह दशा काटिएको,
त्यो एकचोटि चाहिँ वहीँ अफिसमा आएर चाहिँ एकचोटि त्यो हतकडी लगायो भने चाहिँ ग्रह दशा जान्छ भने म त लाउँदिनँ त्यस्तो हतकडी, मलाई ग्रह दशा काट्नु छैन, भयो होस् यो कट्यो भनेर भने यति माया गर्नुभयो उहाँले, मलाई जुस ल्याइदिनुदेखि लिएर they were so loving. मान्छेले के बाहिरबाट जे देख्छ त्यो हुँदैन, कति कुरा देखेको कुरा पनि गलत हुन्छ, सुनेको कुरा पनि गलत हुन्छ, आफूले देखेको कुरा त गलत हुन्छ भनेपछि त्यो चाहिँ जस्ट एउटा परिबन्धमा मान्छेले भनेको कुराहरू हो, त्यसलाई अन्यथा नलिनु होला। यो बिन that done that खलीबली सकिसक्यो होइन, त्यो चिजलाई तन्काउनु हुँदैन। र सबैले एउटा के अरे के एकको सबक हम सबको के भन्छ नि, के समथिङ देज अ लाइन, मैले त्यो भोगे तापनि होइन, हुन त दर्शक श्रोताले पनि यसले यस्तै होला भन्ने त्यो एज्युम गर्नुभयो, तर त्यस्तो के होइन, मलाई त्यस्तो केही पनि भएको छैन, मैले हातपाई पनि गरेको होइन है, कृपया त्यस्तो कुराहरू चाहिँ नसोचिदिनुहोस्। त्यो हामी नेपाली दिदीबहिनी हो, यस्तो भइरहेको छ लाइफमा, त्यस्तो कुराहरू नै एउटा दुर्घटना, सामान्य दुर्घटना भनेर सोच्नुपर्छ, यसलाई बिग बिग डिल लिन आउँदैन है त। एनिवे
डालसबाट फर्किनुपर्ने कारण चाहिँ
त्यो चाहिँ यस्तो हो। अब मलाई B1 B2 visa म जब 2015मा अर्थक्वेक रिलिफ फन्डको लागि इभेन्टको लागि गएँ होइन, त्यो बेला त्यो बेलाको रिलिफ फन्डको लागि सोमा जाँदाखेरि नै पनि B1 B2 नै भिजा दिएको हो। त्यसपछिको मैले लकडाउनमा ड्रप बक्समा हालेँ, त्यसपछि त्यही नै रिन्यू भएर आयो होइन। र म त्यसपछि यो के भन्छ अरे वुमेन इम्पावरमेन्ट सम्बन्धी नै इभेन्टको लागि गइरहेको थिएँ म है। सो जानु चाहिँ डालसबाट नभएर जेएफकेबाट जानुपर्ने रहेछ, त्यो my bad, अब त्यो थाहा पनि भएन त्यति बेला। एनिवे त्यो अब डालसमा चाहिँ अलिकति इमिग्रेसनले अब त्योभन्दा अगाडि म 5 मन्थ्स जति म युएसमा मेरो धेरै रिलेटिभ्सहरू फ्यामिलिजहरू छ, मेरो धेरै कजन्सहरू उतै हुनुहुन्छ, आन्टी अङ्कलहरू अब जस्तै होइन मेरो फ्यामिलिजहरू एक्सटेन्डेड फ्यामिलिजहरू। सो अब कहिलेका कहिलेका अब इभेन्ट्सको लागि पनि कहिले कता कहिले कता दुई चारवटा इभेन्ट पनि गऱ्यो, दुई चारवटा होइन अब फ्यामिलिजहरू पनि भेट्यो। सो यहाँ लकडाउन पछाडिको त्यो गएको थियो, मैले यहाँनिर एकदमै मोनोटोनस एकदमै ट्रमाटाइज भएरै अब त्यो अलिकति फ्रस्ट्रेटिङ त्यो भएर अलिकति रिल्याक्स पनि हुन थियो मलाई। So it was a time, त्यसरी नै बसियो त्यो टाइम।
यसलाई सोझो भन्दा दुईटा भनौँ, कलाकारले उसले भनेअनुसार एउटा तपाईँ ओभरस्टे त बस्नु भएको होइन, अलि लामो भयो, अर्को चाहिँ तपाईँ पर्फर्मिङ भिसामा जानु पर्थ्यो, टुरिस्ट भिसामा जानुभयो।
होइन,
अब तपाईँले भन्नुभयो र थाहा पाए अरू थुप्रै कलाकारले त्यस्तो सामना गर्नुभएको छ, फर्किनु भएको छ, त्यो मलाई थाहा छ, अहिले भनी नभनौँ, त्यो व्यक्तिगत गोपनीयताका लागि।
ए मैले चाहिँ किन भनेको भने, मैले चाहिँ किन भनेको भने मलाई त्यसमा पनि केही रिग्रेट छैन होइन। त्यो कुरा अरूले पनि जान्नुपर्छ भनेर चाहिँ मैले आफूले फेसबुकमै लेखेको हो, यस्तो यस्तो हुनसक्छ, तपाईँ आर्टिस्ट भिसामै जानु होला, मलाई यस्तो खालको सिचुएसन पर्यो। उहाँले मलाई वेभर अप्लाई गर्न भन्नुभएको थियो, तर मलाई वेभर अप्लाई गरेर then and there जाने मलाई इन्ट्रेस्ट पनि भएन। मलाई अहिले अमेरिका नगए पनि केही फरक पर्दैन, एउटा फर टाइम बिङ म आफ्नै देशमै म्युजिकहरू गर्छु। कुनै बेला सिचुएसन राम्रो पर्यो त्यो बेलामा म जानै पर्ने भयो, त्यस्तै खालको एकदमै होइन इभेन्ट त्यस्तै खालको भयो जुन चाहिँ साँच्चीकै एउटा देशलाई बोकेर हिँड्नुपर्ने त्यो स्थितिमा चाहिँ म जान्छु, अहिले मलाई जानु जरुरी छैन भनेर चाहिँ मैले त्यो उहरू नगरेको हो होइन।
यसले पनि देखिन्छ नि त तपाईँको प्रष्टता त, नत्र लुकाउँथे नि त धेरै मान्छेहरूले त लुकाछन्, धेरै कलाकारहरूले।
हजुर हजुर हजुर
अनि त्यस पछाडि उहाँहरू कोही पर्फर्मिङ भिजामा जानुभएको छ, पछि कोसिस गर्दा फेरि भएको छैन। जे होस् अरूका उदाहरण छन्, तर उहाँहरूले गोप्य राखेकाले मैले भन्न नचाहेको।
हजुर हजुर हजुर।
खासमा सारमा चाहिँ आस्था राउत कस्तो मान्छे रहेछ आफूले आफूलाई चिन्दा चाहिँ, अथवा आफूलाई यसरी चिनियोस् भन्ने लाग्ने?
चिनियोस् भन्दा पनि म चाहिँ यो स्ट्रेट फरवर्ड हो, यो सत्यमा हिँड्ने मान्छे हो, सेतोलाई सेतो कालोलाई कालो भन्छ, यो सुन्दा खरो सुन्ला, अँ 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 टर्रो त के टर्रो हुनु छैन, टर्रो त अमिलो अमिलो ट्वाक्क खालको होला, त्यस्तो टर्रो त छैन।
अलिअलि रुखो खरो टर्रो।
मान्छे त्यही भने न, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि हो, जसको जति सोच्ने क्षमता छ त्यति नै हो। बटरी लाएर मिठो बोलेर चिप्लाउनेहरू धेरै हुन्छन् त, हजुरकै वरपर पनि देख्नुभयो होला ती जिन्दगीमा। बरु जे भन्यो भने सिधा बोल्यो, जे भन्यो प्रष्ट बोल्यो भने बरु यसले बिजाउँदैन क्या, किनभने जे हो छर्लङ्ग हुन्छ नि त, क्लियर हुन्छ नि त। त्यो बटरी लाएर त्यो पछाडि पछाडि छुरा घोप्ने मान्छे के काम? म चाहिँ
झुम्के बुलाकी अर्को गीत जसले अब म आइ नै हाल्छु, म त नेपालकी छोरी भन्ने त, तर झुम्के बुलाकी पनि थोरै यसको पृष्ठभूमि र थोरै श्रवण गरौँ न।
झुम्के बुलाकी चाहिँ साँच्चीकै नाकमा यो बुलाकी नै मागेको होइन, छोरीलाई पनि छोरा सरा पढाउँ लेखाउँ, इन्डिपेन्डेन्ट बनाऊ, स्वाभिमान बनाऊ भन्ने हिसाबले त्यो गीतको सार चाहिँ होइन। पोहोर पनि ढाँट्यो आमा, यसपालि पनि ढाँट्यो, खै त मलाई झुम्के बुलाकी भन्ने कारण त्यो मैले गर्न चाहेको चिजहरू गर्न दिन्छु दिन्छु भन्दै अल्झाउँदै अल्मल्याउँदै गरेर एउटा हुन्छ नि पक पक म दिन्छु तँलाई भनेर त्यो खालको आश देखाइराख्ने तर नदिने क्या, एउटा त्यो प्रवृत्ति। छोरी मान्छे हिजोको दिनमा अझै पनि अहिले पनि होला, तर पनि नदेखिँदा पनि हिजोको दिनमा अलिक धेरै नै थियो नि त, छोरालाई विशेष प्राथमिकता थियो होइन। मैले त्यही भएर बच्चा बेलामा गीत गाएको थिएँ कि फर्स्ट मेरो रेकर्डेड बालगीत हो, त्यसमा के भन्छ, छोरालाई पढ्ने पाठशाला, छोरीलाई घाँसे पाखा भिर, मान्छे किन यति निठुरी, लौ न आमा लाग्यो मलाई पिर भन्ने आजभन्दा 20-22 वर्ष अगाडि गाएको मैले गीत हो रेडियो नेपालको होइन। बच्चा 7-8 भनौँ न, एउटा सानो बच्चा हुँदादेखि गाएको त्यो गीत। त्यो सो पहिल्यैदेखि म एउटा छोरीलाई इम्पावर गर्ने नै गीतहरू गाउँथेँ। सो यो झुम्के बुलाकी पनि त्यही वान अफ मेरो फर्स्ट एल्बम आधार भागेको गीत हो झुम्के बुलाकी, एक number 1 song of that album. त्यसपछिको चाहिँ अरू फाट्यो नि माइतीको चिन्नु पनि छ, त्यो वुमेन महिला सशक्तिकरण सम्बन्धी नै हो।
कस्तो भने भेराइटिज अफ सङ्ग्स दिन्छु कि म, not just rock, folk rock मात्र होइन, फोक पप होइन, एउटा अलिकति विशेष इमोसनल ट्र्याक्स जसले चाहिँ आस्था राउत यस्तो पनि गीत गाउन सक्छ है भन्ने खालको। जस्तो अहिले अब जुरुक्क कर्णाली होइन, जस मलाई जे चाहिँ फाप्छ क्या, झुम्के बुलाकी जुरुक्क कर्णाली ज छ त्यो चाहिँ झुम्के बुलाकी।
थोरै सुनौँ।
पोहोर पनि ढाँट्यौ आमा यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। हुँदा हुँदै यसपालि त हन्माइदिनै आँट्यौ, खै त मलाई झुम्के बुलाकी।
हरिबहादुर राउत र सावित्री राउतको छोरी नभएको भए अर्कै विधा अर्कै पेसामा हुन्थ्यो होला, संयोग हो कि यो प्रारब्धकै जुरेको हो?
प्रारब्ध नै हो। मम्मीले तैँले प्रारब्धकै खाइरहेछ सम्झिन्छ। म अफकोर्स अब बाबा त मेरो हजुरमुवा पनि श्लोकहरू भन्छन्थ्यो होइन। अहिले हजुरबा हजुरमुवाहरू मेरो मामा घरको घरको दुवैजना होसिन्न, चारैजना होसिन्न। अनि अहिले भएको भए झन् कति प्राउड भइसिन्थ्यो होला, यो जुरुको कर्णाली देख्यो भने कति खुसी भइसिन्थ्यो होला। अलिकति उमेरभन्दा जस अझै बाँच्न सक्ने टाइममा पनि मेरो हजुरमुवाहरू बित्यो होइन। मेरो मामा घरको हजुरमुवा त 62मै बित्छ, अब भनेपछि 62 इयर्सको उमेरमा बित्दाखेरि अहिलेसम्म त भइसिन्थ्यो नि त। अनि दुःख लाग्छ होइन। तर जस म अफकोर्स अब बाबा मामुको अब अंश हो म। मेरो
एक्लो अंश फेरि
हजुर मेरो भौतिक शरीर मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत र रचनाकार सावित्री राउतको then भए तापनि मेरो साङ्गीतिक जन्म चाहिँ मेरो गुरु सुरेश अधिकारीको then हो होइन। बालगीतहरू सबै उहाँकैबाट मैले त्यत्रो बालगीतहरू जितेँ। जिल्ला स्तरीय 3 चोटि बालगीत प्रतियोगिता रनिङ सिल्ड जितेको हो, ह्याट्रिक फर्स्ट भएँ। त्यसपछि अधिराज्यव्यापी 2 चोटि रेडियो नेपालको बालगीत प्रतियोगितामा 2 चोटि सेकेन्ड भएँ। सो it was यो सबैमा बाबा मामु स्पेसली अझ मेरो मम्मी चाहिँ मेरो मेरुदण्ड हो, स्पाइनल कर्ड हो। आज पनि यो सत्यमा हिँड्ने मेरो अब हुन त सिंह राशि आफैमा सिंह राशि त्यो सत्यमै हिँड्ने खालको गर्जने नै खालको हो। हजुरले पनि अब कुनै बेलामा अनुभूति गरे होला होइन।
अनुभूति गरे होला।
हजुरले त अब अझै आफूलाई अलिकति के अरे संयमित राखेर गर्सिन्छ। म चाहिँ एकदम अब मेरो हजुरको विधा फरक पऱ्यो नि त, त्यही भएर पनि होला। मलाई चाहिँ मम्मीले चाहिँ त्यो भन्छ गलत नबिराउनु, नडराउनु, आफू सत्यमा हिँड्नु, सक्दो नबिझाउनु अरूलाई होइन, राम्रो गर्नु। र उसलाई त मामुलाई थाहा छ कि छोरी मेरो सत्यमै हिँड्ने खालको हो, यसले गलत काम गर्दैन भन्ने चाहिँ उहाँलाई विश्वास छ। र म पनि सारा नेपाली भाषीहरू सम्पूर्णलाई सधैँ म एकदम
आमाको त थुप्रै गीत गाउनुभएको छ नि तपाईँले,
हजुर मामुको अब एल्बममा मामुको सुरुको एल्बममा खै दुईवटा तिनवटा होला, दुईवटा होला फर्स्ट एल्बममा, सेकेन्ड एल्बममा एउटा दुईवटा होला सायद, त्यस्तै होला।
बुवाको त तपाईँले एउटा गीतको अंश नै गाइदिनु भएको छ नि, माया पानी खानु कलधाराको।
हो माया पानी खाने कलधारा कलको रातो दिन तिमीकै झझल्को।
त्यति टुक्रा सुन्नु न, बुवाप्रति सम्मान पनि हो।
ल बाबा माया पानी खाने कलधारा कलको रातो दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा।
तपाईँसँग यस अगाडि भेट भएको थिएन, यस्तै कि त भोइसलाई दर्शकका रूपमा हेर्ने अनि यस्तै कहिलेकाहीँ स्वतन्त्र र कहिलेकाहीँ अराजक गतिविधि मार्फत हेर्ने देख्ने। तर जब स्पार्क कारको त्यो 2 दिने यात्रा थियो, सोलुखुम्बुको पातालेदेखि लिएर ओखलढुङ्गाको घुम्दै फिर्दै रुम्जाटारसम्म, त्यहाँ तपाईँसँग देख्दा भेट्दा र काका भतिजीको सम्बन्ध जसरी विकसित भयो, त्यसले देखिने आवरणको आस्था राउत र वास्तविक आस्था राउत फरक रहेछ।
फेरि अराजक।
यसलाई मैले बिम्बमा भन्ने गर्छु। आस्था राउत भनेको एउटा नरिवल हो, बाहिर जगटा छ, जगताभित्र खबडा छ, खबटाभित्र संवेदनशील किसिमको मासी छ, त्योभन्दा पनि भित्र चाहिँ अझ छुन सक्यो भने त्यहाँभित्र आँसु छ।
हो हो हो, किनकि त नरिवलभित्र गर्दा पानी त्यो आँसु नै हो जस्तो फिल हुन्छ नि त। हो नि, मलाई त के भन्यो म त रुन मन लागिहाल्छ त्यस्तो हो। अनि तर दर्शकहरूले खालि मेरो त्यही के अरे खालि त्यो धेरै चाहिँ बिचरा बुझ्नेहरू पनि हुनुहुन्छ, तर धेरैले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्छ। तर मैले प्रशासन सम्पूर्णलाई मैले कुनै गर्न खोजेँ होइन, एउटा चेन्जेस आउनुपर्छ होइन, उहाँहरूले पनि बुझ्नुपर्छ, हामीले पनि उहाँहरूलाई बुझिदिनुपर्छ होइन, उहाँहरूको समस्याहरू त्यो जस्तो लाग्छ।
कहिलेकाहीँ चाहिँ सार्वजनिक मान्छेले तपाईँले भन्नुभयो नि, म पहिले मान्छे हुँ अनि मात्रै मेरो पेसा हो, म गायिका हो, म स्टेजमा पढ्दा मात्रै आस्था राउत हुँ भन्नुहुन्छ नि, त्यो सही हो।
हो हजुर हजुर
तर अहिले त्यति हुँदाहुँदै पनि हामी जो सार्वजनिक मान्छे छौँ, सार्वजनिक दायित्व छ, हाम्रा पछाडि हाम्रा आवाज सुन्ने होइन, मेरो अन्तर्वार्ता हेर्ने, तपाईँको गीत सङ्गीत हेर्ने सुन्ने लाखौँ दर्शक हुनुहुन्छ नि त।
हजुर
आज प्रशंसक होला, भोलि निन्दक होला, भोलि प्रशंसक होला। त्यसैले उहाँहरूले भने जसरी नै टिप्पणी गर्नुभन्दा पनि काहीँ न काहीँ एउटा कवच चाहिँ राख्नु पर्ला क्या, काहीँ न काहीँ त्यसरी नै मुख फर्काउने, त्यसरी नै मनको कुरा मन माझिएर निर्बन्ध भन्ने भन्दा पनि अलिअलि चाहिँ तपाईँले भने जस्तो नौनी पनि लाएर बोल्ने कि तपाईँ चाहिँ लाउनुहुन्न होइन?
हो होइन त्यो चाहिँ यस्तो हो भनिन्छ अहिले त त्यस्तो कुराहरू, तर that was like too much के। त्यो सिचुएसनमा त नुहाउने लाउने ठाउँै थिएन, त्यहाँ त नुहाउने होइन, त्यहाँ त त्यो त्यो चाहिँ लाउनु पर्ने व्यवहार थियो खास भन्यो भने त।
उस्तै परे चड्कन लाउनु पर्थ्यो।
मेरो ठाउँमा अरू भइदिएको त स्योर सर्ट हो त्यो। म त धेरै पेसेन्ट भएर त्यो गरेको। It was terrible, it was terrible. And पछि मलाई जब चाहिँ होइन मसँगको अब यहाँ परिसरमा अरू पछि पनि सुन्नुभयो, they were definitely like हुन्छ नि उहाँले हो यो हाम्रोमा पनि यो विकृति छ, यसलाई चाहिँ हामीले सुधार्छौँ भन्ने खालको कुराहरू भयो। हामी कुरा मिलेर अगाडि बढ्या हौँ। मैले पनि उहाँहरूको बिचमा, किनभने एकजनाले गर्दा एक बिराउने शाखा पिराउने गर्नु हुँदैन, एक मात्र त होइन, हुन त त्यहाँ पनि धेरै कमी कमजोरी छ, धेरै त्यस्तो खालको व्यवहारहरू छ उहाँहरूको होइन, त्यस्तो चिजहरू चेन्ज हुनपर्छ र उहाँहरूमा स्ट्रेस पनि छ, हामीले पनि बुझिदिनुपर्छ। तर त्यो स्ट्रेस चाहिँ एउटा सामान्य मान्छेमा चाहिँ निकाल्ने होइन। उहाँहरूको स्ट्रेस कहाँ छ, उहाँहरूको गाँठो कि त हस्बेन्डसँग प्रब्लम छ भने हस्बेन्डसँग गएर लड्नु पऱ्यो बरु होइन, त्यो एउटा ठाउँ हुन्छ क्या हरेक चिजको। र
तपाईँ चाहिँ त्यो अप्ठ्यारो हुने, गाँठो पर्ने, अहिले तपाईँले भन्नुभयो नि उदाहरणका रूपमा, त्यो अप्ठ्यारो पर्ने गाँठो पर्ने यात्रातर्फ नजाने?
ए बरु त्यो यस्तो गाँठो गाँठो खोल्नुपर्ने, गाँठो बाँध्नुपर्ने यसमा म खासै म त्यतातिर नजाउँ भन्ने मेरो सोच हो। मलाई खासै त्यतातिर त्यो एकदमै त्यो धेरै ठुलो कमिटमेन्ट हो त्यो कुरा भनेको होइन। त्यसमाथि अब भोलि अब राम्रो साथी भेटेला नभेटेला, बुझ्ला नबुझ्ला, यो कलाकारिता बुझ्ला नबुझ्ला, भोलि नि अरूको जस्तै ए दुनियाँ पर्सनल लाइफका काण्डहरू जस्ता बाहिर छरपष्ट दुनियाँलाई थाहा हुने गरी यो एकदम भयावह देख्दैखेरि त्यो जिरुङ जिरुङ हुन्छ त्यो। अनि काइन्ड अफ हुन्छ नि पर्सनल लाइफ र पब्लिक लाइफ डिफ्रेन्स हुनुपर्छ जस्तो लाग्छ। आफ्नो पर्सनल लाइफ चाहिँ पुरै पब्लिकमा छरपष्ट हुनु हुँदैन जस्तो लाग्छ मलाई। यो अलिकति संयमित हुनपर्छ कलाकार आफै पनि, आफ्नो पर्सनल जति जे भए पनि एकदमै साँच्चीकै बाहिरै आउनुपर्ने छ भने त्यस्तो चिजलाई यदि सर्ट आउट गर्न सकिन्छ अथवा टाढा भएर सकिन्छ अथवा होइन कागजी रूपले सकिन्छ भने त्यसरी नै जानुपर्छ। आफ्नो मेन्टल हेल्थ पनि बिगार्नु हुँदैन र अब त्यो कुरा ल्याइसकेपछि सबै चिज भोग्नु चाहिँ पर्छ कि, किनभने सबैतिरबाट आउँछ कि।
तपाईँ त्यो यात्रामा जाने कि नजाने?
म चाहिँ अहिलेसम्म चाहिँ जाने सोचेको छुइनँ,
तयार हुनुहुन्न अथवा पात्र तयार भएको छैन?
पात्र पनि छैन र मलाई म बाबा मम्मीसँग होइन त्यो भन्दा पनि मान्छे धान्ने भन्दा पनि मै पनि, किनभने एउटा आमा बनिसकेपछि जिम्मेवारी धेरै हुन्छ भनेको मेरो आमाबाट देखिसकेँ।
तपाईँलाई धान्ने मान्छे छ जस्तो लाग्दैन?
म मेरो आमा जस्तो हुन सक्दिनँ, म मेरो मामु जस्तो यत्तिको सहनशील, यत्तिको ब्यालेन्स गर्ने, यत्तिको त्यो मेरो मामु त भगवानै फिल हुन्छ मलाई।
सहनशील,
I see God in her. So म चाहिँ कि त मेरो हस्बेन्ड त्यस्तै एकदमै एक्सेल गरेको, एकदमै विद्वान, एकदमै बुझ्ने, एकदम होइन आउटस्ट्यान्डिङ हुन पर्यो, मायालु हुनु पर्यो, मायालु मलाई बुझ्ने हुनु पर्यो, मलाई सम्हाल्न सक्ने हुनु पर्यो होइन।
मायालु पनि हुनु पर्यो, फेरि विद्वान मात्रै भएर भएन।
अब त्यो स्यालहरूले त कहाँ सक्छ त सिंहलाई त, सिंहै चाहियो होइन। अब हजुर त कहाँ कहाँ परिहाल्छ त्यसरी।
काकी पनि हुनुहुन्छ।
काकी पनि हुनुहुन्छ, भाइ पनि छ। भाइ सो अम्बो, is like next level, कति talented. I am so happy. यति बोल्ने, यति बोलाइस्ने, यति फरासिलो, यति dance, singing, outspoken, he is so good. जस यस्तो हुनुपर्छ, एउटा हो भने कडा हुनुपर्छ त्यस्तो देख्छु हामी त्यस्तो।
तपाईँले एउटा खुला आह्वान पनि गर्नुभयो, सिङ्गिनीले अर्को एउटा उपयुक्त सिंह होस् जसले सम्हाल्न सकोस्, विद्वता पनि होस् र सँगसँगै स्नेह पनि बाँडोस्।
हो अफकोर्स त्यो खालको हुनुपर्छ। र मेरो करियर, मेरो साङ्गीतिक जुन सङ्गीतलाई भनौँ, मेरो करियरलाई चाहिँ एउटा हुन्छ पुस गर्ने खालको कि तिमी गर्न सक्छौ, तिमी पुस गर, तिमी अगाडि बढ, म छु भन्ने खालको त्यो हुनुपर्छ। अब मैले सिकाउनु पर्ने जे कुरा पनि मैले सिकाउनु, म त पागल भइहाल्छु नि, साइको हुन्छ म त। अँ भयो, अँ छैन, रहेन रहेछ पनि सायद मेरो भाग्यमा छैन पनि होला।
त्यस्तो अहिलेसम्म भेटिया छैन।
यस्तो एउटा कुरा मलाई त्यो दिमागमा होइन, मलाई आफूलाई इन्ट्रेस्ट छैन खास भन्यो भने होइन।
हरेस त नखाऊ,
करियर कि त करियर हुँदो रहेछ कि त फ्यामिली लाइफ हुँदो रहेछ क्या। यता परिवार बनाउनु गयो भने यता करियर छुट्दो रहेछ, यता करियरतिर बोलायो भने यता परिवारतिर नहुँदो रहेछ क्या। यो मैले अरूहरूको पनि देखेकोबाट सिकेको। जो मान्छेले परिवार बनाउनुतिर लाग्छ करियर अलिकति त्यस्तै हुन्छ क्या, स्पेसली कलाकारहरूको। अनि कलाकारितातिर लाग्यो भने परिवार त्यतिकै हुने हुन्छ। त्यो कलाकारिता र परिवार, कलाकारितामा परिवारले पनि यसरी सपोर्ट गर्ने खालको चाहिँ धेरै कम हुन्छ। अब मेरो बाबा आमा मामु जस्तो त, मेरो मामुले जस्तो मलाई सम्हाल्छ त्यस्तै सम्हाल्ने भयो। र अब माया त म गर्न छु नै, मायालु छु नै, तर त्यस्तो आह्वान त गर्न खोजेको होइन।
कोही तयार हुनुहुन्छ भने
तर जुर्यो भने होला, नत्र भने पनि म ठिक छु। मलाई त्यो कुनै ऊ छैन क्या, दुःख मनाउ छैन। अब फेरि अब जस्तै बच्चातिर गइयो भने फ्यामिली लाइफतिर त्यसपछि त 100% उसैलाई टाइम दिनुपर्ने होला। त्यसपछि त मेरो त लाइफै छैन होला, हुँदैन होला। एभ्री डे उसको पछि एउटा आमाको जसरी होइन, त्यो कहिले थाक्यो भन्न नपाउने, कहिले के गर्न नपाउने, आफ्नो लाइफ पर्सनल लाइफ भन्ने त्यस्तो हुँदैन। म त्यो मदरहुड, मलाई अर्काको बच्चाहरू यस्तो आमा छोरा अथवा छोरी आमाहरूको सम्बन्धहरू, त्यस्तो बाबाले छोरीहरूसँग हिँडिरहेको यस्तो यस्तो देख्दा मलाई एकदम, म हेरेर निहालेर बस्छु, कस्तो रमाइलो लाग्छ। तर त्यो रमाइलो देख्दाको रमाइलो मात्र हुन्छ, त्यहाँभित्र पनि त धेरै प्रब्लम्सहरू हुन्छ होला। त्यो चाहिँ म चाहिँ I don't know, I am not ready for that at the moment. अब सायद राम्रो साथी नपाएर पनि होला, बुझ्ने नपाएर पनि होला। अनि विदेशमा हस्बेन्ड अनि म यता यस्तो त्यस्तो भयो भने त झन् खत्तम हुन्छ अरे। जब कि एउटा हस्बेन्ड चाहिँ जहिले पनि भनौँ न साथमै होस्, चाहे प्रेग्नेन्सीको बेलामा होस् कि डेलिभरी होस् कि बच्चा होइन हुर्काउने टाइममा होस्, एउटा आमाले मात्र हुर्काएको, बाउले मात्र हुर्काएको बच्चा छुट्टै ट्रमा हुँदो रहेछ उनीहरू बिचमा मेन्टली हुने। अनि म अब मलाई अलि आँट्नेहरू बाहिरतिरै छन् होइन, अब मलाई नेपालभित्रकोले त्यति आँट्दैन, अर्काको बुढाहरूले आँटेर भएन होइन, अर्काको सरी बुढाहरू श्रीमानहरू। सो बाहिरका मान्छेहरू म यहाँभित्रको मान्छेमा अब टाढा टाढा भएर माया लाएर पनि भएन। सो म चाहिँ अहिले म खास नेपाली नै भएर बाँच्न चाहन्छु र नेपाली नै भएर मलाई खास नागरिकता त्याग्ने कुनै रहर पनि छैन, नहोस् पनि जस्तो लाग्छ। तर यो देशको यस्तो परिस्थिति छ कि यहाँनिर होइन, इभन जेन्जिज अहिले अब प्रोटेस्टहरूको लागि अगाडि बढ्दैछ। अब look at it, like without एउटा ल बनेको छैन, संविधानले के भनिरहेको छ, एउटा संसदमा राष्ट्रिय सभाबाट पारित हुनुपर्ने चिज र त्यो कानुन बनेको छैन, जुन चिज अहिले यहाँ बन्द भइरहेको छ सोसियल मिडियाजहरू। एउटा कानुन बनेपछि पो त्यसलाई इम्प्लिमेन्ट हुन्छ, कानुनै नबनिकन उहाँहरूले मन लागि बन्द गरिदिने, मन लागि गरिदिने, what is this, like this is totally यो आफ्नो यो त पुरै यो त के भन्ने हो, what you call it, यो त निरङ्कुश शासन, निरङ्कुशता हो।
निरङ्कुशता।
एउटा ल हुन त के भन्ने, कानुनमाथि केही छैन भने चाहिँ कानुन देशको खै कानुन नै त अब यो मैले भन्नुहुन्छ हुँदैन, तर कानुन नै अलिक अन्धा कानुन भनेर त्यो फिल्ममा देखाउँथ्यो, त्यस्तै मात्र लगाएको त्यस्तै छ कि यो जुन चाहिँ धेरै नभनौँ होइन, अब कानुनका ती जस्टिस दिनेहरू जो जो हुनुहुन्छ न्यायालयमा हुनुभएका सम्पूर्णहरूलाई तपाईँहरू आत्मा साक्षी राखेर भन्नु, हात छातीमा राखेर भन्नु, के तपाईँहरूको न्याय साँच्चीकै
न्यायोचित छ त?
न्यायोचित छ त? त्यो मरेर जानुपर्छ, हामी सबै मरेर जाने हो। यस्तो खालको नहोस् कि अहिले कमाउने चक्करमा हजुरले देश लुटिराख्नु भएको छ। यो सब सम्पूर्ण नेता होइन, ब्युरोक्राट्स तपाईँहरू होइन, जो जो पनि के भन्छ अरे तपाईँ गभर्मेन्टको लागि काम गर्नुहुन्छ, लोकसेवा लडेर जानुभएको छ, जहाँ जहाँ पनि काम गरिराख्नु भएको छ, तपाईँहरूले साँच्चै भन्नुहोस् होइन, this is one life होइन, अर्को लाइफ त तपाईँले पाउनुहुन्छ पाउनुहुन्न, पाउनु भने मान्छे चाहिँ भएर बाँच पाउनुहुन्न होला सायद होइन। यो जुन हिसाबले जसरी देशलाई लुटिराख्नु भएको छ, जसरी यो हरेक चिज गर्नलाई गरिब दुखी निमुखा असहायको यो आँसु बन्नुको कारण बनिराख्नु भएको छ, यो के लाग्छ तपाईँहरूलाई? आफूले आफूलाई ऐनामा हेर्नुहोस् के, look at yourself man, can't you see? एउटा हेर्दाखेरि आफूलाई लाज लाग्दैन अलिकति पनि? जति पनि करप्सन गरेर यसरी देशलाई यसरी रुवाएर यति यति कुण्ठित, साँच्चै भन्यो भने we need a big change in Nepal. एकदमै ठुलो चेन्ज आउन पर्छ, कसरी आउँछ थाहा छैन। अब इन्डोनेसिया जुर्मुराइसक्यो, फिलिपिन्स, श्रीलङ्का पहिल्यैदेखि छ। यो हरेक कुरामा यति करप्टेड चाहिँ यिनीहरूलाई लाज छैन। इभन बाउआमाले लुटेको धनमा यी नाच्दै गाउँदै दुनियाँ फ्लेक्स गर्दै हिँड्ने यी नेपो के अरे यो नेताहरूका होइन छोराछोरीहरू, यो जस्टिसहरू दिनेहरूका छोराछोरीहरू, shame on you, shame on you people, literally. आफ्नो बाउले गरेको, आफ्नो आमाले गरेको गलत कामहरूको पैसामा फ्लेक्स गरेर यसरी लाज लाग्नुपर्ने हो, तर तिमीहरू पनि लाज पचाइसकेका हो। तिमीहरूलाई के लाग्छ भने पैसा सबभन्दा ठुलो कुरा हो, पैसा बोल्छ भन्ने, पैसा बोल्ला तर तिमीहरूले गरेको कर्म चाहिँ लुक्दैन होइन। Good deeds, bad deeds, it's piling up bro and sisters, it's piling up. Be ready for यो त तिमीहरूलाई त ब्यासिङ त भेट्छ भेट्छ, जति पनि अहिले टिकटकमा जति पनि सेम छ, सेम अन you. अनि जति पनि हिजोको दिनमा द्वन्द्व स्वन्द्व गरेर म कुनै पनि राजनीतिको, म अहिले जुन मेन स्ट्रिम जति पनि राजनीति छ, it's disgusting, these people are all corrupted. म किन राजनीतिमा आउन सक्दिनँ भने म डिप्लोमेटिक हुन सक्दिनँ, म सेतोलाई सेतो कालोलाई कालो भन्ने मान्छे हो। अहिले के भन्नु अब, त्यत्रो राजपरिवारको लागि त त्यत्रो ठुलो राजपरिवारलाई त तहस नहस बनाएर यो के गर्यो कसले गर्यो के यो चरमुसो के यहाँनिर कति कस्तो छ त यो भयो। अनि म जस्तो मान्छे राजनीतिमा गएर मैले गलत भयो भनेर म एकदम गरौँ, यिनीहरूले त के छ र, यहाँ छिमेकीबाट कुनै कुनै एउटा न दुइटा यसो एक दुई लाखमा गऱ्यो भने त सक्दिहाल्छ मेरो लाइफ, किन म जोखिम त्यो त्यसरी म गर्न सक्दैन। कुहिएका आलु आलु बिचमा गएर म कसरी सध्य त उनीहरूलाई त म त दुनियाँसँग लड्नुपर्छ। अहिले जति पनि चेन्जेस ल्याउन खोज्छन् यिनीहरू सबै यतै मिले यतै मिल्यो, घरि उसँग मिल्यो, यतै खायो यतै खायो यतै खायो यतै खायो। It's like it's extreme, it's यो पाप, यति पापीहरूले भरिसक्यो यो देश, यो कसरी हुन्छ?
अब अन्त्यमा नेपालले जोडौँ न त, नेपालकी छोरीबाट जोडौँ, किनभने शब्दबाट, भावबाट, सङ्गीतबाट जुन आक्रोश अभिव्यक्त गर्नुभयो, सँगसँगै तपाईँले जे मनमा लाग्छ त्यो कुरा प्रष्ट भन्नुभयो, व्यक्तिगत जीवनदेखि लिएर सार्वजनिक जीवनसम्ममा।
हजुर,
अब नेपाली भएर
यो गीत चाहिँ सम्पूर्ण नेपाली भाषी, नेपाली जाति, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई, नेपालले हजुरलाई धेरै माया गर्छ होला, भलै हजुरले अरू देशको पासपोर्ट लिनु भए तापनि हजुरको माटो, हजुरको नेपालले सधैँ सधैँ हजुरलाई माया गर्छ। हामी सङ्गीतको धुनहरूबाट, सङ्गीत मनोपरामर्शहरूबाट हामी सधैँ हजुरसँग जोडिने कोसिस नै हुनेछ। र यो नेपालको छोरीले हजुरहरूलाई जहिले पनि नेपाल सुहाउँदो, नेपालको होइन नेपालको जहिले शिर उच्च हुने गीतहरू नै प्रस्तुत गर्ने बाचा लिँदै यो गीत हजुरको लागि, सबै हजुरले माया गर्नुभएको सम्पूर्ण नेपाली भाषी, नेपाली जाति, सबै विश्वभरिको नेपालीको लागि यो गीत।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई हजुरहरू जस्तै माया चाहिन्छ। Thank you.
यत्रो बेर त दर्शकलाई नै भन्नुभयो, फेरि अन्त्यमा संक्षेपमा, किनभने तपाईँ जे हुनुहुन्छ त्यही प्रकट गर्नुहुन्छ, त्यही अभिव्यक्त गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो अभिव्यक्त गर्दा तपाईँ म कलाकार हुँ, सार्वजनिक मान्छे हुँ भन्ने कुरा बिर्सिनुहुन्छ।
हजुर
मनमा जे छ मुखबाट पनि त्यही भन्नुहुन्छ।
हजुर
त्यसले धेरै समय त पिरोल्दैन, घरिघरि त्यसले पिरोल्छ।
हजुर हजुर।
पिरोले पिरोलोस्। अन्त्यमा फेरि के भन्नुहुन्छ?
अन्त्यमा हामी सारा नेपाली, नेपाली भाषी, नेपाली जाति, हामी पहिला नेपाली एउटा ग्लोबल ह्युमन्स त छँदैछौँ, एउटा ह्युम्यानिटी भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो कुरा भन्ने बुझ्नुपर्छ। आफ्नो देश, आफ्नो माटो, आफ्नो जात जाति धर्म समुदायलाई त अफकोर्स माया गर्नु नै हुन्छ, तर सारा नेपालीलाई माया गरेर हामी सबै नेपाली हौँ भन्ने खालको त्यो सोच राख्नुपर्छ। सारा नेपाली भाषी नेपाली जाति आफ्नो भन्ने सोच्नुपर्छ। र मैले सकेको, मैले नेपालको लागि गर्न सक्ने, नेपालीको लागि गर्न सक्ने मेरो सङ्गीतबाट म जहिले पनि त्यो गर्ने नै छु, आवाज बन्ने नै छु। होला आज मैले अलिकति उग्र पाराले केही प्रस्तुतिहरू, केही शब्दहरू मैले भयो होला, तर यो म पनि हजुर जस्तै साधारण नेपाली हुँ, मलाई पनि पोल्छ, देशको परिस्थितिले पोल्छ, एकदमै रोइरहेछ म, एकदमै भाव एकदम भक्कानेको छु कि म कसरी त्यो रोएर निको हुने भइदिएमा म 7 दिनसम्म रोएर पनि नेपाल निको हुने भयो, म रुन्थेँ होला, तर रोएर हुँदैन। It need change. र तपाईँहरूले आफ्नो भोट चाहिँ कृपया कसरी साँच्चीकै के भन्छ हाम्रोलाई होइन राम्रोलाई चाहिँ आफ्नो अमूल्य भोट्स दिनु होला। यो देशमा एकदम क्रान्तिको आवश्यकता छ। हिजोको दिनका क्रान्तिहरू खै मिथ्या जस्ता फिल भइसक्यो, किनभने त्यसमा नि त्यही त हो नि, त्यही भाग भण्डा, त्यही पैसा, त्यही करप्सन, त्यही same shit different day, it was just the same mere thing. We need change. हामी आवाज बन्नुपर्छ, देश जोगाउनुपर्छ, नेपाली जोगाउनुपर्छ, हाम्रो भविष्यका कर्णधारहरू जोगाउनुपर्छ। यत्तिकै यो देशलाई यसरी आफू आफ्नो त आफूले कमाइरहेको छु, आफूले त गरिरहेको छु भनेर यत्तिकै होइन। कृपया आफ्नो आफ्नो ठाउँबाट जसरी सक्नुहुन्छ ऊर्जा दिउँ, ऊर्जा लिउँ र समस्त नेपालीहरू एक टिका भएर नेपालको लागि बोलौँ र केही गरौँ। We need change. र मैले पनि गर्न सक्नेछु भने प्लिज let me know, मैले के गरेर हुन्छ, म गर्नेछु। र हजुर जहाँ जहाँ हुनुहुन्छ कृपया एकअर्कालाई माया गरौँ, नेगेटिभ कुरा भन्दा सकारात्मक कुराहरू लिनुहोस्, सकारात्मक चिजहरू हेर्नुहोस्। सकारात्मक चिजहरू हेऱ्यो भने यो खुराक जे दिन्छ नि, what you sow shall you reap भन्छ नि, यो जे खानुहुन्छ त्यही बन्नुहुन्छ। तसर्थ हेर्दाखेरि पनि राम्रो चिजहरू हेरौँ, विकासका चिजहरू हेरौँ, चेन्जेसका चिजहरू हेरौँ, त्यसले गर्दा ऊर्जा मिलोस् र कहिले पनि हार नमान्नु होला, सधैँ अगाडि बढ्नु होला। किनभने दुःखपछि सुख अवश्य पनि आउँछ, अँध्यारोपछि उज्यालो अवश्य पनि हुन्छ। हजुर सधैँ सबैको लागि मेरो न्यानो माया र हजुरको मनको भगवान्लाई मेरो प्रणाम।
नमस्कार।
नमस्कार।
तपाईँलाई रुखो बोल्न मात्रै होइन, मिठो बोल्न पनि आउँदो रहेछ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you so much.
हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायिका आस्था राउत। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।